सबभन्दा यो स्कुल जीवन भनेको एउटा चाहिँ यस्तो रमाइलो क्षण हो कि यो अहिले हामीले अरबौँ तिरेर किन्छु भनेर पनि त्यो नपाइने रहेछ। फेरि पनि कहिलेकाहीँ मलाई त यस्तो लाग्छ, अब यस्तो भाइ बहिनी विद्यार्थीसँग बस्दा आफू विद्यार्थी हुन मन लाग्ने, सानो बालबालिकाहरूसँग बस्दाखेरि आफूलाई सानो बालबालिका जस्तै हुन मन लाग्ने, ज्येष्ठ नागरिकहरूसँग बस्दा त्यही गर्नमा त्यस्तो चाहिँ मलाई त्यो मनमा हुन्छ कि। र अहिले हामी मेरो स्कुल लाइफमा अहिले पनि मैले अहिले यो किर्तिपुर नगरमा जम्मा जम्मी यो मन्टेसोरी भन्छन् प्री स्कुलदेखि लिएर यो माध्यमिक कलेजसम्म गएर जम्मा जम्मी 72 स्कुल, 72वटा स्कुल शिक्षण संस्थाहरू यहाँ सञ्चालित छ। त्यति बेला यस्तो थिएन, एकदम पढ्नको लागि धेरै टाढा जानु पर्थ्यो। यहाँ सरकारी स्कुल पनि कमै थियो। मलाई याद भन्छ चाहिँ किर्तिपुर मावि जनसेवा है, अर्को पनि तिनवटा स्कुल मात्रै मलाई याद छ। अनि एउटा अहिले मङ्गल माविको अवस्था पहिला यस्तो थिएन। यहाँ माथि छिलो हामी सानो थियौँ, एउटा पार्टीमा सुकुल है, सुकुल बिछ्याएर त्यहाँ सानो सानो प्राइमरी भनौँ न 4-5 कक्षासम्म पढाउँथ्यो होला जस्तो लाग्छ मलाई है। त्यहाँ यो छिलन्चो भन्ने ठाउँमा एउटा पार्टी छ। त्यो अहिले त्यो बिस्तारै अहिले मङ्गल माविको स्वरूप धेरै चेन्ज भएको छ, तपाईँले देखिराख्नु भएको छ है। त्यति बेलाको पढाइको दुःखको विषयमा म यहीँबाट 2 कक्षा पढ्दाखेरि कति वर्ष होला 2 कक्षा तपाईँ इमेजिन 7 वर्ष होइन। यहाँदेखि हामी हिँडेर कालीमाटीसम्म सोल्टी मोड गएर त्यहाँ पढ्न जान्थ्यौँ। अहिले पनि मैले सेयर गरेको है। त्यति बेला धेरै गाह्रो। अनि ल्याब स्कुल थियो त्यति बेला, ल्याब स्कुलमा पढ्नु, ल्याब स्कुल। अब त्यो ल्याब स्कुल त्यो धेरै राम्रो, त्यसलाई चाहिँ इङ्ग्लिस चाहिँ राम्रो भन्ने खालको कुरा हुन्थ्यो होइन। त्यो स्कुलमा पढ्नको लागि धेरै मान्छेहरू भिडमभिड लाग्थे। मैले अब त्यहाँ एडमिसन नपाएको, मैले अघि पनि सेयर गरेँ, एडमिसन नपाएको पढ्न त्यो कालीमाटी गएर पढ्ने गएको। पढ्ने क्रममा बिस्तारै शिक्षा क्षेत्रमा अहिले यहाँसम्म आउँदाखेरि शिक्षा क्षेत्रमा धेरै डेभलप भएको छ, धेरै डेभलप भएको छ। अहिले नेपाल सरकारले पनि शिक्षा क्षेत्रमा धेरै लगानी गरेको छ गभर्मेन्ट स्कुलहरूमा पनि। पहिला गभर्मेन्ट स्कुल भन्ने बित्तिकै पढाइ राम्रो हुँदैन भन्ने एउटा चलन पनि थियो। त्यही भएर बोर्डिङ बिस्तारै यो 46 सालपछि बोर्डिङ स्कुलको खुल्ने क्रम सुरु भयो। 46 सालपछि स्कुल डेभलप सुरु खोल्ने क्रम सुरु भयो। त्यति बेला त्योभन्दा अगाडि त अझ महिलाहरूलाई त पढ्नलाई अलिक गाह्रै हुन्थ्यो है। महिलाहरू भनेपछि चाहिँ अब खेतीपाती घरको काम गर्ने त्यस्तो हुन्थ्यो। त्यस्तो पनि मैले चाहिँ भोगेको थिएँ होइन। त्यही भएर हामीभन्दा अलि अगाडिको चाहिँ सन्तति र महिलाहरूमा पढाइमा कमै हुन्थ्यो। अझ हाम्रो आमाहरू त अब पढ्नै पाएका थिएनन् होइन, अक्षरै जान्थे। अझ नेवारी समुदाय भएको उहाँलाई चाहिँ नेपाली कुरा भन्छ, हाम्रो यहाँ पर्वती भन्छ होइन, नेपाली कुरा गर्नलाई पनि उहाँलाई गाह्रो हुन्थ्यो, त्यति राम्रोसँग बोल्न आउँदैन थियो। त्यो सबै शिक्षाको कारणले गर्दाखेरि अहिले त्यो क्रमशः अहिले धेरै डेभलप भएको छ। अहिले महिलाहरू झन् अहिले अग्रस्थानमा छ होइन। अहिले यो देशका चाहिँ राष्ट्रपति भए, प्रधानमन्त्री भए, प्रधान न्यायाधीश भए, धेरै कुराहरू छन् नि। विशेष गरी हामी जनप्रतिनिधि भएर आइसकेपछि यो शिक्षा क्षेत्रमा मेरो एजेन्डामा पनि शिक्षा र स्वास्थ्यमा बढी जोड। त्यस कारण आइकन शिक्षामा धेरै सुधारहरू हामीले गरेका छौँ। अघि उहाँले धेरै कुराहरू भनिसक्नुभयो। त्यसको अलावा हामीले शिक्षा क्षेत्रमा एउटा कस्तो भनेदेखि कुनै पनि बालबालिका आर्थिक अवस्थाको अभावले कोही पनि बालबालिका पढाइबाट वञ्चित नहोस्, त्यो एउटा हाम्रो चाहिँ ठुलो चाहिँ एजेन्डा हो। अनि त्यसपछि कुनै पनि नागरिकहरू पैसाको अभावमा एउटा सिटामोल पनि नपाएर चाहिँ मर्न बाध्य नहोस् भन्ने एउटा चाहिँ त्यसमा हामी गहिरो सोच अगाडि बढिरहेको छौँ। त्यस कारण हामीले शिक्षा क्षेत्रमा लगानी गरेका छौँ, स्वास्थ्य क्षेत्रमा लगानी गरेका छौँ। शिक्षा क्षेत्रमा अहिले उहाँले भनेको फरक चाहिँ अब माथिल्लो लेभल, जस्तै त्यो स्नातक तहमा होला, स्नातकमा एक घर एक स्नातक भन्ने चाहिँ हाम्रो नगरवासीहरूलाई स्कलरसिपहरू प्रदान गर्ने। अनि हाम्रो यो किर्तिपुर नगरभित्रमा एउटा IT college एउटै मात्रै छ, एसएस कलेज, शहीद स्मारक कलेजमा बिसिए भन्ने एउटा सब्जेक्ट छ। त्यहाँ जम्माजम्मी टोटल कोर्सको 3,60,000 तिर्नुपर्छ। त्यही कोर्स योभन्दा बाहिर गयो भने 10 लाख, 12 लाख, 20 लाखसम्मको तिर्नुपर्छ। र त्यसमध्येमा पनि नगरपालिका मिलेर उहाँसँग 1 लाख रुपियाँ हामीले अनुदान दिन्छौँ। 2,60,000मा 4 वर्षको कोर्स पढ्न पाउनु त्यो व्यवस्था हामीले गरेका छौँ। अहिले भर्खर मात्रै यो आबुमा 81-82 को आबुमा हामीले यही क्षेत्रमा हामीले मेडिकल कलेज अथवा मेडिकल कलेज खोल्न नसक्ला, एमबिबिएस डाक्टर चाहिँ पढाउने कलेज हामीले खोल्न नसक्ला, तर हामीले एमबिबिएस पढ्ने केही विद्यार्थीलाई मोटिभेसन गरेर एउटा डक्टर त उत्पादन गर्न सक्छौँ भन्ने हिसाबले यो पालिदेखि हामीले कार्यविधि तयार भइसक्यो, हामीले आह्वान पनि गरिसकेको छौँ। एमबिबिएस पढ्ने डाक्टर, एमबिबिएस पढ्ने र बायोमेडिकल इन्जिनियर पढ्नेहरूलाई हामीले 3 लाख रुपियाँ अनुदान दिने नगरपालिकाले व्यवस्था गरिसकेका छौँ। अब हामीले सूचना प्रकाशित गरेर अब त्यो गरिसकेका छौँ। त्यस्तै शिक्षा क्षेत्रमा हुन्थ्यो। अनि त्यसपछि शिक्षा मेन टिचरको एबिलिटी बढाउनुको लागि शिक्षकलाई क्षमता अभिवृद्धि गर्नुपर्छ भने टिचरलाई तालिम दिने, IT तालिम दिनेदेखि लिएर विभिन्न तालिम टिचरलाई दिएर टिचर क्षमतावान भयो भने विद्यार्थी क्षमतावान होइन।
एकदम धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
त्यसकारण त्यो कार्यक्रममा पनि हामीले अहिले यो क्षेत्रलाई शिक्षा अन्तर्गत IT hub बनाउने भन्ने लागिरहेको छ।
यो
सायद अब निकट भविष्य हाम्रो चाँडै नै IT hub यो क्षेत्र बन्दैछ, यो पनि जानकारी भयो। हुन त यहाँ प्राइभेट हस्पिटल थुप्रै छ। अघि पनि यहाँ एकजना भाइले मलाई यो क्वेसन गरेको थियो होइन, यो पैसाको अभावले गर्दा उपचार नपाइरहेको अवस्था छ। त्यसको लागि हामी यहाँ नगर हस्पिटल बनाउने प्रयासमा छौँ, सुरुवात गऱ्यौँ। 24 घन्टे सेवा हामीले सञ्चालन गरिसकेका छौँ। पहिलाभन्दा स्वास्थ्यमा यहाँ भएको भन्दा 100 गुणा हामीले स्वास्थ्य सेवामा डेभलप गरिसकेका छौँ। विष्णुदेवी अस्पताल, किर्तिपुर विष्णुदेवी नगर अस्पताल भनेर हामीले चाहिँ नामाकरण गरिसक्यौँ। अहिले 24 घन्टे सेवा चाहिँ सुचारू भइरहेको छ। त्यहाँ चाहिँ हाम्रो अहिले भएको video x-ray, echo, full pathology, x-ray यो सबै सुविधा सम्पन्न चाहिँ भइसकेको छ। तर हामीले मात्र 15 बेडको वार्ड बनाउने, वार्ड चलाउनु त्यति मात्रै बाँकी छ। स्वास्थ्यमा धेरै सुधार भएको छ।
हस् हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई। कुराहरू एकदम संक्षिप्तमा राख्नुभयो। म मेयरज्यूसँग फेरि पछि पनि आइहाल्छु। म हाम्रो साथीहरूलाई, हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यूलाई माइक दिनलाई अनुरोध गर्दछु।
प्रमुख प्रशासनिक अधिकृत किर्तिपुर नगरपालिका र मेरो स्थायी बसोबास भीमदत्त नगरपालिका 7 कञ्चनपुर र म निजामती सेवामा 22 वर्षदेखि अनवरत रूपमा कार्यरत रहेको छु र स्थानीय सरकार सञ्चालन नियम 2074ले गरेको दिशानिर्देश बमोजिम कार्यपालिकाले गरेका निर्णय, सभाले गरेका निर्णय, तालुक मन्त्रालय र विभागका परिपत्रको अधीनमा रही प्रत्येक आर्थिक वर्षको नीति तथा कार्यक्रममा मेरो भूमिका सचिवको रूपमा रहन्छ र विभिन्न बस्ती टोल हुँदै वडा स्तरीय हुँदै विभिन्न योजना तथा कार्यक्रम छनौट भए आए पश्चात असार 10 को नगरसभामा टेबल भए पश्चात नगरसभाले पारित गरेका योजना तथा कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू, विभिन्न क्षेत्रगत समितिबाट सञ्चालन हुने कार्यक्रमहरू पास भई आर्थिक वर्ष समाप्त भएको 7 दिनभित्र आदरणीय नगर प्रमुखज्यूबाट सम्बन्धित स्थानीय तहको प्रमुख प्रशासकलाई अख्तियारी दिने कानुनी प्रावधान रहेको छ र सोही कानुनी प्रावधानलाई टेकेर मैले सम्बन्धित सभाबाट र कार्यपालिकाबाट भएका निर्णयहरू कार्यान्वयन गर्ने मेरो एउटा जिम्मेवारी रहेको छ र संविधानले शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विभिन्न मौलिक कुराहरूलाई मौलिक हकको रूपमा स्थापित गरेको यहाँलाई विदितै छ र विशेष गरी बजेट बनाउने क्रममा अथवा योजना बनाउने क्रममा, बजेट छुट्याउने क्रममा प्रमुख प्रशासकको भूमिका सहजकर्ताको रूपमा मात्रै हुन्छ र उहाँहरूले आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण, विपद व्यवस्थापन तथा सुशासन तथा संस्थागत विकास गरी 5वटा क्षेत्रगत विधामा बजेट उहाँहरूले विनियोजन गर्नुहुन्छ र उहाँहरूले गरेको बजेट विनियोजनलाई प्रचलित कानुन बमोजिम सार्वजनिक खरिद ऐन नियमावलीको परिधिभित्र रही कार्यान्वयन गर्नुपर्ने जिम्मेवारी प्रमुख प्रशासकको रहेको कुरा मैले यहाँ सम्पूर्ण समक्ष निवेदन गरेँ। धन्यवाद। मैले यसअघि नै निवेदन गरिसकेँ कि बजेट फाल्ने छुट्याउने यो मेरो टिवारभित्र पर्दैन। सम्मानित कार्यपालिका र नगरसभाले प्राथमिकता क्रममा राखेका योजना तथा कार्यक्रमलाई प्रचलित कानुनको अधीनमा रही कार्यान्वयन गर्ने जिम्मेवारी मात्रै प्रमुख प्रशासक रहेको मैले पुनः निवेदन गरेँ र प्राथमिकतामा परेका कार्यक्रममा नाइनास्ती गर्ने, दायाँ बायाँ गर्ने मेरो पनि 22 वर्षको जागिर भएको छ, मैले यसमा गरेको छैन। कतिपय समयमा मैले यहाँलाई निवेदन गरेँ, जस्तै हामी जागिर खाएर अथवा पढेर दुई चार अक्षर पढेर गर्दाखेरि कतिपय कुरा विधि हामीले बुझेका हुन्छौँ र कुनै योजना तथा कार्यक्रम तथा शीर्षकमा बजेट विनियोजन गर्दाखेरि कतिपय अवस्थामा कानुनको अज्ञानता कारणले गर्दाखेरि कागजी प्रक्रिया नपुग्दाखेरि स्वाभाविक रूपमा ढिलो हुने अवस्था बाहेक कुनै पनि कार्यक्रमलाई यो कार्यक्रम गर्दिनँ, यो कार्यक्रम हुँदैन भन्ने मैले अहिलेसम्म गरेको छैन। मैले अब्जेक्सन गर्ने भनेको नीति र विधिमा नमिलेको अवस्थामा यसरी मिलाइ ल्याउनुहोस् भने अहिलेसम्म मेरो पाटो यहाँले के बुझ्नु पर्यो भने मेरो पाटो भनेको सहजीकरण र सहजकर्ता र समन्वयकारी भूमिका रहेको छ र विशेष गरी नेपालको संविधानले नै शिक्षा स्वास्थ्यलाई नै प्राथमिकता राखेको हुनाले पक्कै पनि हाम्रो किर्तिपुर नगरपालिकाले पनि शिक्षा र स्वास्थ्यलाई प्राथमिकता राखेको मैले पनि महसुस गरेको छु। र आदरणीय नगर प्रमुखज्यूले पनि भनिसक्नुभयो, एउटा सामान्य रूपमा सञ्चालन भएको विष्णुदेवी अस्पताललाई हामीहरूले 24 घन्टा सुचारू रूपमा एउटा प्रयत्न गरेका छौँ। यहाँहरूलाई विदितै छ, स्पेसको अभावले गर्दाखेरि हामीले चाहिने जति हामीले पूर्वाधार विकास नगर्न सकेको अवस्था पनि छ र विकल्पको रूपमा हामीसँग जग्गा जमिन पनि नभएको अवस्थाले हामीले चाहँदा चाहँदै पनि किर्तिपुर विष्णुदेवी नगर अस्पताललाई अपग्रेड गर्न नसकेको अवस्था छ। र 42 सालमा तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट 15 शैय्याको अस्पतालको जम्मा 4 जना डाक्टरको दरबन्दी मात्रै छ र अहिले हामीले पुसको सभाबाट ओएनएम गरेर सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर 6 जनाको दरबन्दी बनाएका छौँ। र गर्दाखेरि अब जनशक्ति पनि चाहियो, पूर्वाधार पनि चाहियो, बजेटको हामीसँग अभाव नभएको अवस्था छ, तर स्पेसको अभाव र जनशक्तिको अभावले गर्दाखेरि हामीले केही यहाँहरूले सोधे जस्तो शिक्षा र स्वास्थ्यमा नगर्न सकेको हुनसक्छ। विशेष गरी अब सङ्घीय सरकारले परिकल्पना गरेको छ, हामीलाई हस्तान्तरण गरेको भन्छ, अधिकारहरू सबै डेलिगेट गरेको भन्छ। कतिपय कुराहरू जस्तै शिक्षाकै कुराहरू दोहोरो छ, सङ्घीय सरकारले पनि हेर्छ कतिपय कुरा। हाम्रो माध्यमिक तहसम्मको शिक्षा हाम्रो स्थानीय तह सरकारको कार्यक्षेत्रबाट अनुसूची 8 अन्तर्गत पर्छ, तैपनि हाम्रो स्थायी कर्मचारी टिचरहरूको सरुवादेखि लिएर वित्तीय विकासका कुराहरू सङ्घीय सरकारबाट परिचालन हुने अवस्थाले कतिपय कुराहरू कानुनी शून्यता कारणले गर्दाखेरि यहाँहरूको अपेक्षा हामीले मिट नगर्न सकेको अवस्था हुनसक्छ। अन्यको हकमा मैले पुनः रिपिट गरेँ, सम्मानित सभा र कार्यपालिकाको निर्णयलाई हुबहु नियम विधि र पद्धतिको अधीनमा रही कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
हुन्छ,
धन्यवाद।
हस्, धन्यवाद हाकिम साहबलाई धेरै धेरै धन्यवाद।
एक प्रोग्राममा गएका थियौँ, त्यहाँ सानो र ठुलो विद्यालयबीच भेदभाव भएको थियो। त्यसलाई मध्यनजर गर्दै तपाईँले यो समस्याको समाधान गरिदिनु होला।
कस्तो त्यो सानो र ठुलो भनिरहँदाखेरि तपाईँलाई कस्तो महसुस भयो? विभाजन विद्यालयहरूलाई गरेको छ।
विद्यालयहरूले गरिएको छ।
म
हस्, धन्यवाद तपाईँलाई। बस्नुहोस्।
विद्यालयलाई वर्गीकरण गरेको छ, क वर्ग, ख वर्ग, ग वर्ग भनेर। त्यो अनुसार त्यो फी स्ट्रक्चर पनि फरक हुन्छ। क वर्गले यति लिन पाउने, ख वर्गले यति लिन पाउने। त्यो कस्तो भनेदेखि त्यो विद्यालयले दिने सुविधा हुन्छ नि, जस्तै भौतिक सुविधा त्यहाँका, अब जस्तै स्कुलहरूको जस्तै कुनै पनि बनाउँदाखेरि जस्तै ओपन स्पेस यति चाहिने, टोयलेट यति चाहिने, त्यो मापन हो कि त्यो मापनको आधारमा त्यो बनाएको हुन्छ। त्यो भौतिक सुविधा र त्यहाँ दिने सुविधाको कारणले हो। र सँगसँगै जस्तै यो बहिनीको एउटा गुनासो छ नि, हामीलाई भेदभाव गरियो भनेर, त्यो चाहिँ म गलत भन्छु है। शिक्षा पढाउने शिक्षा सिलेबस, चाहे त्यो प्राइमेरी सरकारी स्कुल होस्, चाहे चाहिँ यहाँ पचासौँ हजार तिरेर पढ्ने स्कुल पनि त छन् नि, होइन? हामीले सुन्छौँ नि महिनाको पचासौँ हजार, तर पैसै नलाग्ने स्कुल पनि छ। तर सबै ठाउँ पढाउने सिलेबस एउटै हो। मेन हामीले त्यहाँ पढाउने शिक्षासँग मतलब छ। त्यो मान्छेले के लायो, के खायो, कहाँ सुत्यो, कहाँ बस्योसँग सवाल हो, त्यहाँभित्र भएको क्षमतासँग त्योसँग सवाल हो। यदि त्यो भेदभाव छ भने त्यो चाहिँ नितान्त गलत हो। हाम्रो नजरमा आएसम्म त्यस्तो भेदभाव छ भने त्यसलाई भनौँ नि त्यो चाहिँ रिड्युस गर्ने, त्यो नहुने वातावरण हामी शिक्षा समिति लगायत हाम्रो यो जनप्रतिनिधि लगायत त्यो कहीँ त्यस्तो रिपोर्टिङ आयो त्यहाँ यदि हेप्यो भने, अब त्यो वर्गीकरण छ, त्यो वर्गीकरण आधारले हेप्यो भनेदेखि त्यो चाहिँ यदि जसले हेर्छ
भनेको वर्गीकरण गर्नु ठिक हो
त्यसलाई चाहिँ नगर्न पनि अनुरोध छ, स्कुललाई पनि अनुरोध छ।
होइन? मेयर साहबलाई अलि अझ क्लियर गरिदिउँ। उहाँले भन्न खोज्नु भएको चाहिँ त्यो विद्यालय सानो र ठुलो विद्यालयको वर्गीकरण गरेको कारणले गर्दा हामी
ठिक छ, यो मैले भन्नै लागेको थिएँ, यो वर्गीकरण गर्नु मेरो लागि ठिक होइन, मेरो लागि ठिक होइन। के भने म पनि स्कुलमा धेरै वर्ष काम गरेको हुनाले पहिला थिएन कि यो समयको परिवर्तनसँगै ABC यो चाहिँ मेरो लागि एकदम गलतै हो कि म एउटा यो जनप्रतिनिधिको नाताले यो हुनु हुँदैन। शिक्षा होला, कहीँ विद्यार्थी धेरै होला, कहीँ कम होला, कहीँ फी बढी होला, कहीँ कम होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो वर्गीकरण मेरो लागि चाहिँ गर्नु हुँदैन है। र नेपाल सरकार नीतिले यो चाहिँ हामीले नीति नियम बनाउने नेपाल सरकारले बनाएको, प्रदेश सरकारले बनाएको नियमभित्र रहेर त्यो बनाउने हो।
भनेको हटाउनु, यो वर्गीकरण हटाउनुहुन्छ त अब
त्यस कारण त्यो बन्नु हुँदैन। यहाँबाट म अपिल पनि गर्छु नेपाल सरकार त्यो वर्गीकरण हटाइदियो भने मेरो लागि चाहिँ म नै खुसी हुन्थेँ पहिला।
तपाईँका कार्यविधिहरूमा तपाईँ यहाँ स्थानीय तहले बनाउने कानुनहरूमा चाहिँ वर्गीकरण छ भने त्यसलाई हटाउनुहुन्छ तपाईँहरू?
छ त्यो हामी भन्यो भने हामीले नेपाल सरकार प्रदेश सरकारले बनाएको नीति तथा कार्यक्रममा टेकेर बनाउँछ, त्योभन्दा बाहिर गएर जाने हामी बनाउनु मिल्दैन। यदि नेपाल सरकारले त्यो वर्गीकरण हटायो भने सबभन्दा पहिला हटाउने नगरपालिका किर्तिपुर नगरपालिका हुन्छ।
हस्, धन्यवाद।
जारी गरेको यी पुस्तकहरूलाई चाहिँ हरेक विद्यालयमा अनिवार्य गर्न अनुरोध गर्दछु। अन्य पब्लिकेसनहरूको पुस्तकालयहरू अलि महँगो हुने र भारी पनि हुने, हामी विद्यार्थीहरूलाई अलि असहज हुने, तर सिडिसीले जारी गरेको बुकहरू चाहिँ तिनीहरूको तुलनामा चाहिँ अझै राम्रो सिलेबससँग मेल खाने हुने गर्दा यसलाई नै कम्पलसरी गराइदिन अनुरोध गर्दछु र अन्य पब्लिकेसनका बुकहरूलाई चाहिँ निषेध गरिदिन सुझाव दिन चाहन्छु।
तपाईँ निजी विद्यालयमा पढ्नुहुन्छ होइन?
हजुर।
हो, त्यहाँ चाहिँ तपाईँहरूलाई यो किताब किन्नुपर्छ भनेर चाहिँ भनिन्छ, बाध्य बनाइन्छ, विद्यालय भनेकै किताब किन्नु पर्यो, अनि त्यो किताब चाहिँ पाइँदैन, तपाईँले भनेको किताब किन्न पाइँदैन,
हजुर। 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 त्यो त्यही हामीलाई एउटै स्पेसिफिक पुस्तकालयमै गएरै त्यही किताब किन्नुपर्छ भनेर भनिएको हुन्छ।
त्यस्तै भने हुन्छ।
हजुर।
पुस्तकालय पनि तोकिदिया हुन्छ, किताब पनि तोकिदिया हुन्छ।
हजुर।
पुस्तक पसलमा होला,
ए, पुस्तक पसलमा।
पुस्तक पसल यो जानु अनि यो किताब किन्नु होइन, यो सब्जेक्ट यो किताब किन्नु, यो लेखकको किन्नु पनि भने हुन्छ हो।
पुस्तकालयमा
हजुर।
ए।
साँच्चै सिडिसीले चाहिँ तहगत रूपमा पाठ्यपुस्तक पाठ्यक्रम यो गर्ने र यो पाठ्यक्रमको आधारमा यो पाठ्यपुस्तक कार्यान्वयन गर्ने भनेर निर्देशन गरेको हुन्छ र ती कुराहरू सबै संस्थागत सामुदायिक विद्यालयमा कार्यान्वयन भएको हुन्छ। तर सिडिसीले पाठ्यक्रम एकदम भेग रूपमा निर्माण गरेको हुन्छ। हामीलाई सीमित रूपमा दिएको एउटा पाठ्यपुस्तकले मात्रै सबै उद्देश्यहरू पुरा हुन नसक्दा संस्थागत सामुदायिक सबै विद्यालयहरूले थप सन्दर्भ सामग्रीको रूपमा त्यस्ता पाठ्यपुस्तकहरू प्रयोग गर्नुपर्छ र समसामयिक रूपमा प्रयोग गर्नका लागि ती जुन प्रयोग गरिएका पाठ्यपुस्तकहरू छन् ती पनि सिडिसीले नै प्रेसक्राइब गरेका पाठ्यपुस्तकहरू हुन् र सबै विद्यालयमा सबै पुस्तकहरू अनिवार्य, 7वटा विषयका किताबहरू अनिवार्य हुन्छन्, बाँकी ती ऐच्छिक विषयका हुन्, सन्दर्भ सामग्री हुन् र ती पाठ्यपुस्तकहरू सन्दर्भ सामग्री रूपमा प्रयोग गरिएका हुन्छन्। र भाइको जुन कुरा छ, जुन पाठ्य हामीले चाहिँ पुस्तकालयमा गएर अथवा बजारमा गएर फलानु किताब नै किनेर ल्याऊ भनेर जुन विद्यालयले भन्नुहुन्छ, महँगा पुस्तकहरू छन्, ठुला छन्, हामीलाई बोक्न गाह्रो हुन्छ, पढ्न गाह्रो हुन्छ जुन भन्नुभयो, यी कुराहरूको बारेमा हामी किर्तिपुर नगरपालिकाबाट अनुगमन गरेका छौँ र विद्यालयहरूलाई यस्तो धेरै बोझिलो हुने किताबहरू नराख्नुहोस् पनि हामीले भनेका छौँ र यसरी राखिएका रहेछन् भने त्यसलाई नियमन गर्नका लागि हामी अनुगमन पनि गर्नेछौँ। तर त्यसको साथसाथै के चाहिँ होइन भन्दाखेरि हामीले निर्धारित गरिदिएका पाठ्यपुस्तकले मात्रै अहिलेको परिवर्तित सन्दर्भमा, अहिलेको परिवर्तित आएको जुन विश्व परिस्थितिमा आएका परिवर्तित विषयहरूलाई सबै कुराहरूले नसमेट्ने र समेट्नका लागि थप सन्दर्भका लागि ती पाठ्यपुस्तकहरू प्रयोग गरिएका हुन्। भने एउटा विद्यालयमा जस्तै कक्षा 10मा अप्सनल म्याथको हामीलाई दिएको किताब उदाहरणको लागि पढाइएको छ भने अब त्यही राइटरको किताब चाहिँ अप्सनल म्याथमा त्यहाँ विद्यालयले प्रयोग गरेको छ र भाइले अरू बच्चाहरूले चाहिँ बजारमा गएर अन्य राइटरको किताब ल्याउनु भयो भने त्यहाँको कन्टेन्ट नभएर फरक शिक्षक राख्नुपर्ने अवस्था पनि हुनसक्छ कि त्यहाँ। त्यसैले त्यो कक्षाको लागि एकरूपताको लागि त्यो गर्नुभएको होला र यदि त्यति धेरै मात्रामा गरिएको रहेछ भने पनि त्यसलाई हामी चाहिँ नियमन गर्नका लागि हामी अवसर।
यो एउटा आलोचना मात्र होइन, तर समाधानको अपेक्षासहित म हजुरलाई यो प्रश्न गर्न चाहन्छु। कैयौँ भाषणमा भनिने गरिन्छ बालबालिका भनेको हाम्रो देशको भविष्य हो, देशको भविष्य हो भनेर भनिने गरिन्छ। तर मैले धेरै देखेको छु निर्णय प्रक्रियामा अनि योजना गर्ने समयमा चाहिँ बालबालिकाको सल्लाह सुझावलाई चाहिँ किन समावेश गराइँदैन?
बालबालिकासँग सम्बन्धितका थुप्रै गरिरहेको छु, थुप्रै। अझै त्योभन्दा हामीले गरेको बाहेकको के कार्यक्रम छ भने नयाँ नयाँ हुन त अब हाम्रो अर्ती भने घरतीको पनि सुन्नुपर्छ भन्छ। राम्रो कुरा छ भने मभन्दा सानो धेरै सानो सानो बालबालिकाहरूको पनि म कुरा सुन्छु। मैले अघि भने म बालबालिकासँग बालबालिका जस्तै हुन चाहन्छु, यसै स्टुडेन्ट यस्तै तिमीहरूको जस्तो उसमा चाहिँ त्यस्तै हुन चाहन्छु, ज्येष्ठ नागरिकसँग ज्येष्ठ नागरिक जस्तै हिसाबमा बन्न चाहन्छु भन्ने मैले सुरुमा भने। त्यस कारण अहिले पनि सुझाव यस्तो खालको चाहिँ बजेट निर्माण गर्दा अहिले आउने बजेटमा यस्तो खालको भइदिए हुन्छ भन्ने सुझावको रूपमा यदि राखिदिनु भयो यहाँ टिप्नुहुन्छ, त्यो अनुसार हामी गर्नेछौँ।
आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो किर्तिपुर नगरपालिकाले यो भनिएको यो जिगु किपु भन्ने यो पुस्तक अहिले यो किर्तिपुर नगरपालिकामा हरेक विद्यालयमा कम्पलसरी गरेको छ। तर यो राम्रो हो, किनभने जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँको भाषा विषयबाट हामीले बुझ्न त पर्छ। तर के छ भन्दाखेरि हाम्रो विद्यालयमा चाहिँ त्यहाँ 73, 75वटा जिल्लाका विद्यार्थीहरू पढ्छन्, तर उनीहरूलाई चाहिँ त्यो भाषा चाहिँ त्यो भाषाको पुस्तक चाहिँ उनीहरूलाई काम नलाग्ने रहेछ। किनभने उनीहरू अरू अरू जाति जातका भए पनि उनीहरूले हाम्रो भाषा बुझिरहेका छन्, नेवारी बुझिरहेका छन्, यो राम्रो हो। किन तर चाहिँ के हो भन्दाखेरि उनीहरूलाई त्यो भाषा काम लाग्दैन रहेछ। बरु जिगु किपुको साटो किर्तिपुर नगरपालिका किर्तिपुरका संस्कृतिहरू भनेर यस्तो एउटा किताब भएको भए चाहिँ उनीहरूलाई बरु त्यो चाहिँ अलिकति राम्रो भइदिएको हुन्थ्यो कि भन्ने मेरो एउटा आशा छ।
पाठ्यपुस्तक भनेर चाहिँ समावेश गर्नको लागि एउटा चाहिँ नीतिमै उल्लेख गरेको छ र यो पूर्व मेयर रमेश महर्जनको पालामा 74 सालको मेयरको पालामा निर्णय भएर एक कक्षादेखि अहिले 6 कक्षासम्म हामीले किताब छापिसकेका छौँ। गत वर्ष पनि 6 कक्षा गइसकेका छौँ। र यो एउटा चाहिँ यसरी हरेक कुरालाई हामीले सकारात्मक पोजिटिभली लिनुपर्छ भन्छ है। म त पोजिटिभली कुनै चिजलाई चाहिँ हामी कुनै स्कुलमा भनौँ न, कुनै कुनै स्कुलमा चाइनिज भाषा सिकाइरहेको हुन्छ कि चाइनिज भाषा यसलाई राम्रो मानिरहेको हुन्छ धेरै राम्रो। कुनै स्कुलमा जापानिज इटली सिकाइरहेको, ए त्यहाँ चाहिँ गर्व गर्छन्, गर्व गरेर ए चाइनिज भाषा हाम्रो स्कुलमा चाइनिज भाषा सिकाउँछ, जापानिज भाषा सिकाउँछ भने रमाउँछन् होइन। यो झिगो किपु है, झिगो किपु भने हाम्रो किर्तिपुर एउटा चाहिँ यो ठाउँको कल्चर पनि सँगसँगै यहाँको भाषा पनि सिकौँ भन्ने हिसाबले राखिएको हो होइन। त्यसलाई अन्यथा ठान्नु हुँदैन, किनभने एउटा नेपाल भाषा भनेको 100वटा भाषा सिके पनि हाम्रो लागि राम्रै हुन्छ। 100वटा भाषा अहिले भनौँ जापान गयो भनेदेखि जापानी भाषा जानेन भने त्यहाँ चाहिँ हाम्रो लाठो जस्तो हुन्छ है। तामाङ तामाङ भएको ठाउँमा त्यहाँ गयो भनेदेखि हामीले तामाङ भाषा के पनि जानेन भने त्यहाँ चाहिँ तामाङ भाषाबाट कुरा गर्दाखेरि हामीलाई के भयो कि मार्छु भनेको कि काट्छु भनेको हामी अनुहार पर्छौँ। यो नेवार यो नेपाल यो नेवारी यो चाहिँ किर्तिपुर भनेको नेवारी भाषा बोल्नेहरूको थलो हो। त्यही बिचमा पनि साथीभाइ भेट्दाखेरि नेवारी भाषा मात्रै कुरा गरिरहँदाखेरि तपाईँलाई इरिटेट बुझ्दैन के भने के भने त मैले महसुस गरेको छु, मैले अनुभव गरेको छु। त्यस कारण त्यो भाषालाई अन्यथा ठान्नु हुँदैन, त्यसलाई बोझको रूपमा ठान्नु भएन। र मैले एउटा सानो उदाहरण एक्जाम्पल दिन्छु है, सानो एक्जाम्पल, अलिक थोरै लामो, थोरै धेरै लामो धेरै सानो सर्टकटमा भन्छु। एउटा महिलाले चाहिँ अब धन यहाँ सिक्री लगाएको छ, धन्नै पैसा छ, अनि धनाढ्य महिला हो, तर ऊ जानुपर्ने पहाडमा, अनि उसको त्यो सामग्री धेरै सामग्री छ क्या, धेरै सामग्री बोक्दै बोकेर चाहिँ गर्ने त अब भरिया भन्छ नि, अब बोक्ने भरिया होइन, पैसाले बोक्ने, दुईजना भरियाले बोक्ने, त्यो दुईजना तामाङ भाषा रहेछ। अनि त्यो महिलालाई पनि तामाङ भाषा आउँदो रहेछ, तर त्यो तामाङ होइन, तर तामाङ भाषा आउँदो रहेछ। त्यो जानुपर्छ एकदम एकल एकदम सुनसान ठाउँबाट जानुपर्ने। अनि त्यो जाँदै गर्दा दुईजना भरियाको चाहिँ त्यहाँ संवाद भयो, सुनसान, त्यो तामाङ भाषाबाट उनले भने सुनसान ठाउँमा जानु छ, जहाँ सुनसान हुन्छ कोही पनि हुँदैन, यसलाई चाहिँ हामीले त्यहीँ एक ठाउँमा पुगेर यसलाई मार्ने, यसलाई मार्ने, अनि यसको यो चाहिँ गरगहना पैसा सबै हामीले लुट्ने, हामी भाग्ने भन्ने चाहिँ तामाङ भाषाबाट उसले चाहिँ एक दुईजना बिचमा कुराकानी भयो। कुराकानी भइसकेपछि अब महिलाले त्यो उनले भनेको सबै बुझ्यो, त्यहाँ उसले भाषा जानेको कारणले गर्दा सबै त्यो भाषा बुझिरहँदाखेरि अनि उसले के भने महिलाले, ओहो भाइहरू तिमीहरू त मेरो विषयमा कति राम्रो कुरा गर्नुभएको, मलाई त यस्तो चाहिँ माथि राखेर कुरा गर्नुभयो, एकदम तपाईँ एकदम राम्रो रहेछ भने फुलाइ फुलाइ गरेर एकदम उसलाई मक्ख बनाएर चाहिँ आफ्नो उसले चाहिँ ल त्यो तपाईँले गर्नुभएकोमा सेवा गर्ने म खुसी पनि भएँ, तपाईँले मलाई राम्रो गर्नुभएकोमा खुसी पनि भएँ ल भनेर उसले गएर गर्दा तिमीलाई पुरस्कार पैसा पनि भन्ने सबै दिएर उसले आफ्नो ज्यान जोगायो। भाषा भने यति महत्त्व हुन्छ क्या, त्यस कारण त्यसमा गाह्रो मान्ने होइन, त्यो सिक्ने प्रयास गर्नुपर्छ।
अब हामी अर्को प्रश्न, यो भाइ हाम्रो उहाँले हात उठाउनु भएको छ पहिला, म एउटा विद्यालयबाट एउटा लिन्छु भने अनि फेरि पछि आउँला।
नेपालको संविधानको धारा 3 अनुसार त्यसमा के उल्लेख गरेको छ भने बालबालिकाहरूलाई कुनै पनि रूपमा मानसिक अथवा शारीरिक रूपमा सजाय दिन निषेध गरेको छ। साथै यसमा स्थानीय सरकारको पनि ठुलो भूमिका हुन्छ कि आफ्नो शिक्षाको अधिकार प्रयोग गरेर विभिन्न विद्यालयहरूमा बालबालिकाहरूलाई शिक्षकलाई पिट्न, हात छोड्न, त्यस्तो रोक्नलाई र सकारात्मक अनुशासनलाई प्रवर्धन गर्नलाई नगरपालिकाले के कस्ता योजनाहरू बनाएको छ र के कस्ता तरिका अपनाउनेछ? मेरो प्रश्न यस्तो छ। त्यस्तै नभए त्यस्तो त छैन,
हात खुट्टा भाँचिने त्यस्तो त छैन।
तर जे होस् मेरो साथीहरू मानसिक रूपमा कमजोर चाहिँ भएका छन्। शिक्षक र एउटा विद्यार्थीको कस्तो सम्बन्ध हुन्छ भने खुलेर कुरा राख्न सक्नुपर्छ, उनीहरू शिक्षकबाट भयभीत हुन्छन्, त्यस्तो वातावरण छ।
त्यस्तो चाहिँ तपाईँले कति वर्षदेखि आफूले पनि विद्यालयमा अथवा अरू साथीहरूको विद्यालय, तपाईँको मात्र होइन अरूमा पनि तपाईँले महसुस गर्दै आउनु भएको छ, कति लामो समयदेखि, कति कक्षादेखि,
यो कक्षा 6-7 देखि, अहिले म 9मा छु।
अहिले कतिमा हुनुहुन्छ?
अहिलेको हाम्रो नगर प्रमुख निर्वाचित भएर आउनुभएको 1.5 वर्ष भयो, मङ्सिरमा 1 वर्ष भएर यति भयो, म आएको 8 महिना भयो, सर आएको 14 महिना भयो। महिनाको हिसाबले केही फरक परेन, जो बस्दा पनि हामी त्यही सिस्टममै चल्ने चिज हो। कानुन विधि र प्रक्रियाले नै कुनै पनि कुरा हुने हो। त्यही भएर हामीले संस्कार सहितको शिक्षा भन्ने कुरालाई हामीले अघि बढाउन नगरपालिकाले खोजिरहेको छ। यो के कुराबाट चाहिँ हाम्रो ग्याप भयो त भन्दा शिक्षकमा, हामी शिक्षकहरूमा पनि त्यो संस्कार हटेन र विद्यार्थीहरूमा पनि नगर्दा पनि हुन्छ भन्ने संस्कार पनि हटेन। यो दुईटाको चाहिँ ठेलमेल हुँदाखेरि के भयो त भन्दा शिक्षक र विद्यार्थीको बिचमा मनोवैज्ञानिक रूपमै असर पर्ने गरी दण्डित हुनु पर्यो भन्ने कुरा जुन भाइले राख्नुभयो, यो सम्बन्धमा हामी एकदम सचेत छौँ। हाम्रो चाहिँ नीति विधि र प्रक्रियाले यसलाई रोकेको छ र शिक्षक शिक्षकको रूपमा रहने र विद्यार्थी विद्यार्थीको रूपमा रहने, यो बाल मनोविज्ञानको आधारमा शिक्षण गर्नुपर्छ भन्ने जुन मान्यता हो, जुन हाम्रो पाठ्यक्रमले पनि त्यही कुरालाई निर्देशित गरेको छ। र अब अहिले भर्खर हाम्रो नगरपिता मेयर साहबले राख्नुभयो, अब हाम्रो परिमार्जित हुने पाठ्यपुस्तकमा जुन स्थानीय पाठ्यपुस्तक छ, हामी वान क्लासदेखि 8 क्लाससम्म लागू गर्छौँ। हामी त्यो कुरालाई एउटा संस्कारसहितको शिक्षा भन्ने कुरालाई पनि त्यो टपिक्समा हामी समावेश गर्छौँ। र बाबुले भने जस्तै कुनै विद्यालयमा त्यस्तो रहेछ भने हामी शिक्षकहरूलाई अब अहिले फेरि हाम्रो मेयर साहब चाहिँ एकदम शिक्षासँग धेरै भिजेको मान्छे हुनुहुन्छ, त्यसैले पनि हामीलाई एउटा सहज, मलाई काम गर्न सहज के पनि भएको छ त भन्दा संस्थागत र सामुदायिक विद्यालय भन्ने कुरा हामीले विभेद गरेका छैनौँ। यहाँ नीति र विधिले जे कुरा दिएको छ हामी संस्थागत विद्यालय पनि त्यसरी हेर्छौँ र सामुदायिक विद्यालय पनि त्यसरी हेर्छौँ र शिक्षक साथीहरूलाई हामी त्यसै गरी हेर्छौँ र हरेक तालिमहरूमा हामी उहाँहरूलाई समावेश गर्छौँ र यी कुराहरूलाई राखेर यदि त्यस्तो भएको रहेछ भने भाइले भन्नुभयो 8 क्लासको कुरा गर्नुभयो, अब 10मा पुगिसक्नुभयो, लगभग 1.5 वर्ष 2 वर्ष अगाडि कुरा, सायद सर पनि परिवर्तन भइसक्नुभयो होला, अब यस्तो गर्नु हुँदैन है भन्ने कुरामा। र बाबु पनि अलिकति ठुलो भइसक्नुभयो, किन गरिएको रहेछ त भन्दा हामीले गर्नुपर्ने काम नगरेर पो त्यसो गरिया रहेछ कि भन्ने कुरा पनि गरिया होला। यी दुईटै कुरालाई मेटाउनका लागि पालिकाको तर्फबाट अनुगमन गर्ने क्रममा विद्यालयलाई हामी महिनामा एकचोटि, लगभग हामी 2 महिनामा एकचोटि हामी विद्यालय पुग्छौँ र स्टाफ मिटिङहरूमा, शिक्षकहरूको मिटिङहरूमा, व्यवस्थापन समितिको मिटिङमा, अभिभावक सङ्घको मिटिङमा यी कुराहरू राखेर हाम्रो पालिकाको तर्फबाट यी कुरा हटाउने कुरामा म प्रतिबद्ध छु।
हस्, धेरै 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 धेरै।
शिक्षा शाखा प्रमुखजीले लामो कुरा राख्नुभयो, वास्तवमा कुरा त्यही हो। हामीले कुनै पनि स्कुलमा विद्यार्थी जाँदाखेरि रमाएर जानुपर्छ। स्कुल भने दोस्रो घर, पहिलो घर भने आफू जन्मेको घर हो, स्कुल भनेको दोस्रो घर। त्यसलाई घरमा जसरी आमा बाउलाई हामीले रेस्पेक्ट गर्छौँ, टिचरलाई पनि त्यसरी नै रेस्पेक्ट गर्नुपर्छ सबभन्दा पहिला, होइन? किनभने दुईवटा हो, एउटा जन्म दिने एउटा कर्म दिने, कर्म पाउने भनेको स्कुलमा हो। त्यस कारण त्यसलाई स्कुललाई एउटा मन्दिरको रूपमा लिनु पऱ्यो, होइन? त्यो गरिरहँदा पनि यदि इन्टेन्सनली टिचरले चाहिँ पनिसमेन्ट दिन्छ भने त्यो सरासर गलत हो, होइन? एकदम गलत गर्नु हुँदैन। त्यसमा अघि उहाँले पनि एकदम डिप्लोमेटिक तरिकाले भन्नुभयो, यदि विद्यार्थी गलत छ भने विद्यार्थी पनि त सचेत हुनु पऱ्यो। विद्यार्थी कुनै गलत नै नभइकन अनावश्यक टर्चर दिनु त गलत हो, त्यस्तो टिचरले पनिसमेन्ट पनि पाउनुपर्छ, होइन? पहिला हामी कुनै पनि त्यसलाई समाधान अथवा कारवाही गर्नेमा तिर जानु भने दुई पक्ष हेरेर कुन चाहिँ गलत हो कुन चाहिँ सही हो त्यो अनुगमनमा त्यो जरुरी छ। यदि यस्तो छ भनेदेखि मैले शिक्षा समितिमा भन्छु त्यसलाई अनुगमन गरेर पिट्नु चाहिँ गलत, सम्झाउनु, त्यसलाई नपिटिकन सम्झाउन सकिन्छ, सम्झाएर बुझाएर त्यस्तो गर्नु हुँदैन गर्न सकिन्छ।
तर पिट्नु चाहिँ गलत हो नि होइन, अरू जे भयो गलत सही भयो
त्यसमा मैले भने विद्यार्थीलाई पनि मैले एउटा अनुशासनमा रहने, मैले यो शिक्षा क्षेत्रमा धेरै वर्ष काम गरेँ हुनाले मैले अनुभव छ क्या, होइन? विद्यार्थीको पनि अनुभव छ, शिक्षकको पनि अनुभव भएको हुनाले विद्यार्थीहरू पनि एउटा अनुशासनमा बसेर गर्नुहोस्। तर टिचरले अनावश्यक तर्ज त्यो पिट्नु पाइँदैन, त्यो गर्नु हुँदैन। संविधानमा उल्लेख छ, संविधानमा उल्लेख गरेको त्यसको विपरीत गर्यो भने मैले पनिसमेन्ट पनि पाउन सक्छ। त्यसमा म सचेत गराउन चाहन्छु।
हुन्छ मेयर साहब, तर
अनुगमन गर्ने कुरामा उहाँ चाहिँ गर्नुहुन्छ, त्यो सत्य तथ्य सम्झाएर जस्तै सुकै विद्यार्थीले बदमासी गरे पनि उसलाई ल्याएर सम्झाएर बुझाएर गर्न सकिन्छ।
हुन्छ
धन्यवाद।
तर मैले भने विद्यार्थी पनि करेक्सन हुनु पर्यो। विद्यार्थी पनि यदि गलत छ भने आफू गलत छ भने आफ्नो पहिचान आफूले पनि गर्नु पर्यो भन्ने कुरा मात्रै मेरो चाहिँ सुझावको रूपमा हो है।
हजुर, धन्यवाद।
ठिक छ,
मेरो प्रमुख प्रश्न चाहिँ के थियो भने अब बच्चामा हात उठाउन पाइएन, तर कुनै कुनै विद्यार्थी अलि चकचके पनि त हुन्छन्, उनीहरूलाई अनुशासनमा राख्नलाई, त्यो सकारात्मक अनुशासनमा राख्नलाई त्यस्तो के तरिका अपनाउँछ त, त्यस्तो के नियमहरू छ?
त्यसमा त अब उसलाई कन्भिन्स गर्ने, मोटिभेसन गर्ने त्यो प्रक्रिया छ। अब यहाँ सबै धेरै कुरा भनिरहँदा धेरै लामो हुन्छ, त्यसको लागि छुट्टै गर्नु पऱ्यो। र तपाईँहरूको स्कुलमा आउँछौँ हामी।
तर कुटिहाल्नु चाहिँ भएन होइन मेयर साहब?
कुट्नु मैले भने कुट्नु हुँदैन, कुटिहाल्नु हुँदैन।
अरू विकल्पको विषयमा
किनभनेदेखि पहिला यो भन्नु, पहिला पहिला स्कुलहरूमा धेरै कुटेर पिटेर पढाउने चलन छ पहिला। अहिले त्यो धेरै अब त्यो सीमा नआएर कुट्ने, घाइते हुने गर्ने हुने गरी कुट्ने हामीले कहिलेकाहीँ फेसबुकमा हेर्छौँ नि। त्यो भइसकेपछि संविधानमा उल्लेख भयो विद्यालयले पिट्न पाइँदैन भनिसकेपछि अब पिट्न पाइएन, पाइएन भने पाइएन। अहिले भयो भने मैले यति मात्रै मेरो सुझाव हो, विद्यार्थीहरू पनि अनुशासन बसेर आफूलाई गलत छ भने त्यसलाई करेक्सन गर्नु मात्रै हो, नभए हामीले अनुगमन गर्ने क्रममा स्कुलमा गएर यो विषयमा हामी छानबिन पनि गर्छौँ होला।
मेरो प्रश्न चाहिँ मेनली हाम्रो यो सन्डे सन्डे बिदा दिइएको छ, हाम्रो सिलेबस नभ्याउने कुरामा हो। मेरो प्रश्न चाहिँ अब हाम्रो स्कुलको सबै स्कुलमा मेनली 5 दिन मात्रै अब स्कुल भएका छन्। हाम्रो स्कुलमा अब आधी घन्टा जति मात्रै टाइम बढाएका छन्। यसले गर्दा चाहिँ हाम्रो स्कुलको पढाइने टाइम एकदमै बढी घटेका छन्। अब हामी बियली एसई दिने मान्छे भइसक्यौँ। अब म कक्षा 8मा अब म बियली लिने भएँ। अब यसरी गर्दा चाहिँ अब हाम्रो सिलेबस पनि कम्प्लिट हुँदैन। अब यसमा चाहिँ हामीले के गर्न सक्छौँ त?
खासै भन्नुपर्दा हामीलाई पनि मन परेको छैन। हामीले शनिबार बाहेक सबै 6 दिन हाम्रो अफिसदेखि लिएर स्कुलदेखि लिएर यो स्वास्थ्य शाखा 6 दिन चल्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, हामीले भनी पनि रहेको छौँ। तर अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारले एउटा नीति नियम कडाइका साथ लागू गर्नुभएको छ, प्रयास गर्नुभएको छ। र पनि हामीले प्रयास हामी 6 दिन आइतबार बिदा नगर्ने हो कि भन्ने धेरै छलफल भइरहेछ। अन्य विद्यालयका प्रिन्सिपलज्यूहरूसँग पनि सल्लाह भइरहेछ। लाग्छ यो चाँडैभन्दा चाँडै नेपाल सरकारले पनि यो आइतबार बिदा दिने जुन यो निर्णय छ नि फिर्ता लिनेछ भन्ने मैले आशा लिएको छु, त्यही होस् भन्ने चाहन्छु। र त्यो यदि लिएन भने समय थप्ने कुरामा आधी घन्टा थपेमा प्लस आधी घन्टा थपेर 1 घन्टा बनाउने कुरामा हामी शिक्षा समिति प्रिन्सिपलहरू सबै स्कुलका सबै बोलाएर हामी छलफल गरेर त्योतिर हामी समाधान गर्नेतिर हामी लाग्छौँ।
विद्यालयमा 10 कक्षामा अध्ययनरत छात्र प्रतीक्षा पन्थी हुँ। मैले चाहिँ मेरो विद्यालयमा स्थायी शिक्षक राखियोस् भन्न चाहन्छु। हाम्रो विद्यालयमा धेरै निजी शिक्षकहरूलाई राखिएको छ, जसका कारण हाम्रो शुल्क बढी लिइने गरिन्छ, जसका कारण गरिब विद्यार्थीहरूलाई चाहिँ शिक्षामा अलिकति अप्ठ्यारो परेको छ। सो स्थायी टिचरहरू राखिदिने अनि हाम्रो साइन्स ल्याबमा पनि केमिकल्सहरू चाहिँ कुनै पनि छैन, कम्प्युटर ल्याबमा पनि कम्प्युटर्सहरू बिग्रेको छ, पुरानो सफ्टवेयर भएको छ, नयाँ सफ्टवेयर चाहियो, त्यसमा पाइथन रन हुँदैन। सो हामी इक्विपमेन्ट साथसाथै टिचरहरूको पनि माग गर्छौँ। Thank you.
अनि पैसा तिर्नुपर्छ
हजुर।
विद्यालयमा?
हजुर, हाम्रो स्कुलमा चाहिँ
निःशुल्क होइन र तपाईँको विद्यालय?
होइन, हाम्रो विद्यालयमा चाहिँ थाई टिचरहरू एकदमै कम हुनुहुन्छ। सो विद्यार्थीहरू धेरै छन् अनि विद्यार्थीहरूलाई टिचरहरू पुर्याउनको लागि चाहिँ स्कुलले निजी टिचरहरू आफैले थप्नु परेको छ, जसका कारण चाहिँ विद्यार्थीहरूले पनि शुल्क तिर्नु परेको छ। त्यो कुरालाई चाहिँ म हटाउन माग गर्छु।
कति तिर्नुपर्छ?
मन्थली 900देखि 1000सम्म तिर्नुपर्छ।
एक वर्षको कि एक महिनाको?
महिनाको।
महिनाको 1000 तिर्नुपर्छ।
हजुर हजुर।
ए, अनि यो कम्प्युटर छ तर प्रोग्रामिङ चल्दैन,
कम्प्युटर छ तर सफ्टवेयरहरू अलिक पुरानो अनि कुनैको चाहिँ।
अनि ल्याब छ, केमिकल छैन, अरू के छ के छैन?
हजुर, अनि ल्याब छ, केमिकल छैन। स्पोर्ट्सकोमा पनि अलिकति कम इक्विपमेन्ट्सहरू छ, जस्ट कुन भलिबल, बास्केटबल मात्रै छ, अरू गेम्सहरू छैन। अनि that's it.
अरू चाहिँ सबै छ।
छ।
टिचरहरू भएका टिचरहरूले चाहिँ राम्रो पढाउनुहुन्छ?
राम्रो पढाउनुहुन्छ, इङ्ग्लिस मिडियममै पढाउनुहुन्छ, राम्रोसँगै पढाउनुहुन्छ, तर निजी टिचरहरू राख्नाले चाहिँ हाम्रो शुल्क चाहिँ बढेको छ। त्यो चाहिँ हामी
हस्, धन्यवाद तपाईँ।
स्थायी शिक्षक चाहियो, साह्रै राम्रो है। अथवा शिक्षक अस्थायी भए पनि हुन्छ, करार भए पनि हुन्छ, राहत भए पनि हुन्छ, निजी भए पनि हुन्छ, तर फी लिनु हुँदैन भन्ने कुरा हो, होइन त?
होइन, हामीलाई स्थायी टिचरै चाहियो। निजी भयो भने स्कुलले नै राख्दाखेरि चाहिँ हामीलाई समस्या।
हो। अब समस्या के हो त भन्दाखेरि शिक्षकको समस्या विशेष गरी विद्यालयले के मानसिकताको विकास भएको रहेछ विद्यालयमा भन्दा के बुझियो भन्दा हामीले धेरै शिक्षकहरू राख्नुपर्छ, त्यसैले हामीले शुल्क लिनुपर्छ भन्ने मानसिकताबाट चाहिँ बालबच्चाहरूले त्यो कुरा बुझेका छन् भन्ने कुरो बुझियो। अब यो भन्दा अलि लामो हुन्छ है। किर्तिपुर नगरपालिका शिक्षक दरबन्दीको हिसाबले गरिब छ। जम्मा हाम्रो 10वटा माविको लागि 40वटा दरबन्दी छन्। 10वटा माविको लागि 40वटा दरबन्दी छन्। एउटा विद्यालयको लागि औसत 4जना दरबन्दी पुग्छ। हाम्रो अहिले मैले आज अहिलेसम्मको भर्खर तथ्याङ्क हेर्न आउँदाखेरि लगभग हामीसँग 19,784 जना बच्चाहरू आजसम्म इमिसमा समावेश भइसकेका छन्। 19,000 लगभग 20,000 बच्चाका लागि हाम्रो जम्मा 12वटा विद्यालय सामुदायिक, त्यसमा 2टा आधारभूत विद्यालय, 10वटा मावि छन्। 5,000को हाराहारीमा हाम्रो बच्चा सामुदायिक विद्यालयमा पढ्नु हुँदो रहेछ, 15,000को हाराहारीमा बच्चा संस्थाको विद्यालयमा हुँदो रहेछ। अहिले भर्खर म त्यो तथ्याङ्क हेरेर आउँदैछु इमिसमा। मैले यो किन भनिरहेको छु त भन्दा हाम्रो विद्यार्थीको चाप अनुसारको शिक्षकको दरबन्दी साह्रै न्यून छ र यो दरबन्दी सिर्जना गर्ने काम चाहिँ सङ्घीय सरकारको मातहतमै छ। अहिले पनि हामीलाई सङ्घीय सरकारले दरबन्दी र शिक्षकको दरमा हस्तान्तरणको स्थानीय सरकारलाई हस्तान्तरण गरेको अवस्था छैन। संविधानमा व्यवस्था भयो भने त हुनुपर्ने, तर हामीलाई हस्तान्तरण गरेको अवस्था छैन। शिक्षकहरू अहिले पनि सङ्घीय सरकारको दरबन्दीमा हुनुहुन्छ। त्यसैले पनि हामीसँग दरबन्दी कम भएको कारणले गर्दा हाम्रा विद्यालयमा उपयुक्त किसिमका हाम्रो आइसिटी भन्नुभयो, ल्याबको कुरा गर्नुभयो, अब शुल्कको कुरा गर्नुभयो, 1300 भन्दा अलि बच्चा बढी छन् हाम्रो अहिलेको जनसेवा स्कुलमा। हामीसँग जम्मा जम्मी माविमा दरबन्दी 7वटा छ, निमाविमा 7वटा छ र प्राविमा 13 दरबन्दी गरेर हामीसँग 7 दुने 14, जम्मा 25वटा 26वटा दरबन्दी छन्। यति टिचरहरूले 1300 भन्दा बढी बच्चा पढाउनलाई गाह्रो हुन्छ। त्यसैले उहाँहरूले निजीमा राख्नु भएको छ, त्यो उहाँहरूको बाध्यता हो र पालिकाको पनि बाध्यता हो। अब फीको सन्दर्भमा मैले अस्ति उहाँलाई म यही कुरा सुन्नको लागि हेर्नको लागि म गएको थिएँ। उहाँहरूले चाहिँ वर्ष दिनभरिको लागि मैले 7 क्लासको एउटा फीको स्ट्रक्चर पनि लिएर आएको थिएँ। वर्ष दिनभरिलाई भौतिक व्यवस्थापनलाई भनेर 1700 रुपियाँ पैसा लिनुभएको छ उहाँले। एक वर्षको लागि 1700 रुपियाँ लिनुभएको छ। 7 क्लासको मैले एउटा चाहिँ उहाँको बिल काटेको हेरेको थिएँ। अब उहाँले भन्नुभयो आज मासिक लगभग 900-1000 रुपियाँ लिनुहुन्छ भन्नुभएको छ। के रहेछ यो विषयमा चाहिँ हामी बुझ्छौँ र उहाँले लिएको जुन शीर्षकमा अहिले नेपाल सरकारले के गरेको छ त भन्दा सम्पूर्ण भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु, शिक्षक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु र हाम्रो कार्यक्रमको सञ्चालक साथीहरूलाई के गर्न चाहन्छु भन्दा कक्षा 1 देखि 8 सम्म अनिवार्य तथा निःशुल्क शिक्षा 2075मा एउटा ऐन बनेको छ। कक्षा 1 देखि 8 सम्म अनिवार्य तथा प्राथमिक शिक्षालाई अनिवार्य गर्ने, 9-12 को माध्यमिक शिक्षालाई निःशुल्क गर्ने भनेको छ। निःशुल्क भनेको के मात्रै होइन भन्दा निःशुल्क भनेको फी मात्रै निःशुल्क हो, अरू कुरा निःशुल्क होइन। त्यो विद्यालयले कुनै पनि विद्यालयलाई हामी विद्युतको पैसा, नेटको पैसा, सरसफाइको पैसा, विद्यालयको पूर्वाधार विकासको पैसा स्थानीय तह सबैले बेहोर्न सक्ने अवस्था पनि छैन। त्यसैले उहाँहरूले लिनुभएको शुल्क न्यून हुनुपर्छ। शुल्कै लिन पाइँदैन भन्ने कुरा पनि हामीले भनिराखेका छौँ र लिनुभएको रहेछ भने पनि अधिकतम शुल्क रहेछ भने त्यसलाई हामी नियमन गर्नका लागि हाम्रो शिक्षा समितिमा निर्णय गरेर त्यसअनुसारको हामी आवश्यक व्यवस्था गर्नेछौँ। र त्यसमा विद्यालयले लिएको शुल्क जुन शीर्षकमा लिएको छ त्यही शीर्षकमा खर्च गर्न पाइन्छ भन्ने कुरा चाहिँ शिक्षा ऐनमा पनि व्यवस्था छ। विद्यालयले उठाएको कुनै पनि शुल्क जुन शीर्षकमा उठाइएको छ सोही शीर्षकमा खर्च गर्नुपर्छ, एउटा शीर्षकमा उठाइएको शुल्क अर्को शीर्षकमा पाइँदैन भन्ने छ। त्यसैले उहाँहरूले कुन शीर्षकमा त्यो लिनुभएको रहेछ त्यो हामी कार्यालयको तर्फबाट हेरेर अनुगमन गरेर त्यसलाई हामी।
धन्यवाद। हुन त यो योजना नेपाल सरकारको हो। नेपाल सरकारले दिने अनुदानमा पनि भएको छ र नेपाल सरकारले दिएको अनुदानभन्दा बाहेक पनि नगरपालिकाले पनि केही शिक्षामा लगानी गरेको छ होइन। यो यस्तै विभिन्न कतै कतै यो जस्तै प्री स्कुल भन्छ नि, प्री कक्षालाई हामीले नगरपालिकाले तलब दिइरहेको हुन्छौँ। जस्तै यो नेपाल भाषा अघि भन्दा नेपाल भाषा स्थानीय पाठ्यक्रम नगरपालिकाले नै शिक्षकको त्यो दिइरहेको हो, यो चाहिँ नेपाल। तर अहिले हाम्रो शिक्षा समितिका प्रमुखज्यूले भने अब हामीलाई दर पनि चाहिने, योभन्दा जम्मा 40जना त्योभन्दा कमसेकम एउटा स्कुलमा 8जना त चाहिएला होइन, 7देखि 8जना चाहिन्छ।
उहाँको त्यो स्कुलमा चाहिँ मेयर साहब माविला मात्रै 13 दरबन्दी चाहिँदो रहेछ।
हामी चाहिन्छ, कति धेरै चाहिन्छ। अब नेपाल सरकारले दिने दर पनि यति छ भनेदेखि हामीले मात्रै गर्छु भने पनि सक्दैन। हामीले त यो क्षेत्रमा धेरै गरिरहेको छौँ, शिक्षामा धेरै नै गरिरहेको छौँ, जस्तै ट्रेनिङ दिनेदेखि लिएर यो अहिले त पहिला पहिला थिएन यो सरकारी स्कुलमा पनि यो प्री स्कुल छ नि, यो एक कक्षाभन्दा मुनिका क्लासहरू थिएन नि, हामीले नगरपालिकै स्रोतबाट तलब खुवाउने गरेर त्यस कारण लगानी नगरपालिका नगरेर धेरै र पनि पहिचान, आवश्यक पहिचान गरेर लगानी गर्ने गरेका छौँ, गर्छौँ पनि। जस्तै यो कम्प्युटरको कुरा आउँछ, त्यस्तै छ केही केही जस्तै कुनै कुनै स्कुलमा चाहिँ स्मार्ट बोर्ड दिनेदेखि लिएर भौतिक निर्माण गर्ने धेरै कुराहरू गरिरहेको छौँ।
यो चाहिँ क्लियर गरिदिनु मेयर साहब, पैसा लिन पाइन्छ कि पाइँदैन?
यो
लियो
अब नेपाल सरकारको यो संविधानमा उल्लेख छ 10 कक्षासम्म निःशुल्क गर्ने भन्ने कुरा छ होइन। यो मन्थली फी चाहिँ लिँदैन। यो मङ्गल स्कुलको कुरा आयो, अब त्यो किन लिइरहेछ यो मैले पनि भर्खर थाहा पाएँ, यो मङ्गल कुन आधारमा के का लागि लिइरहेछ। एउटा चाहिँ अब अनुगमन नगरिकन अनुसन्धान नगरिकन थाहा हुने कुरा भएन। यदि अनावश्यक त्यो फी लिएको रहेछ भने त्यो हामीले चाहिँ बन्द गराउनेतिर लाग्छौँ।
अब फी तिर्नु पर्दैन मेयर साहब,
फी तिर्ने मैले यतिकै अहिले भन्न सक्दिनँ। मैले शिक्षा समितिको चाहिँ उहाँले पनि भनिसक्नु, हामी अनुगमन गर्छौँ के को लागि लिइरहेको छु, साँच्चै यो पढाइ शुल्क ल्यायो कि अन्य अतिरिक्त शुल्क ल्यायो कि त्यो चाहिँ एक पहिचान गर्छौँ। अनि त्यसपछि हामी चाहिँ के गर्ने भन्ने निष्कर्षमा आइपुग्छौँ।
अवसरहरू छ, तर हामीहरूलाई inter school badminton competition, inter school basketball कम्पिटिसनमा लग्ने गरेको छैन र हाम्रो स्कुलमा पढ्ने केटीहरूलाई फुटबल पनि खेल्न दिइएको छैन र अन्य खेलकुदका सामग्रीहरू लगायत ब्याडमिन्टनको पनि अभाव परेको छ। त्यसकारण यी सबै कुरामा सुधार ल्याउनको लागि म हाम्रो स्कुलको प्रधानाध्यापकलाई अनुरोध गर्दछु। धन्यवाद।
ज्वलन्त उदाहरण छ नि, हामीले यो महिला फुटबल खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रमा यत्रो नाम, नेपालको नाम नै अगाडि ल्याएको ज्वलन्त उदाहरण छ। महिलाहरूले फुटबल खेल्न नपाउने भन्ने प्रश्न हुँदैन, किन खेल्न पाइन्छ, तर उहाँको स्कुलमा किन के भयो होइन मलाई थाहा भएन। यदि बहिनीहरूले फुटबल खेल्न चाहनुहुन्छ भने हामीले नगरपालिकाले ट्रेनिङ सुरु गरेको छ, ल्याब स्कुल ग्राउन्डमा हुन्छ बिदाको दिनमा, शनिबार आइतबार, यो वर्षै दिनमा एन्फाकै कोच आउँछ। त्यहाँ 10 वर्षको उमेरदेखि नै हामीले व्यावसायिक फुटबल खेलाडी उत्पादन गर्ने ट्रेनिङ छुट्टै बजेट छुट्याएर हामीले सञ्चालन गरिरहेका छौँ।
यो अहिले चलिराखेको छ मेयर साहब, कहाँ के गर्नु पर्यो त्यसको लागि भाइ बहिनीहरूले के
यदि तत्काल हामीले सुरु गरिरहेका छौँ यो फुटबल, यसको लागि सम्पर्कमा नगरपालिका आउनुहोस्। हाम्रो यो पवित्रा चाहिँ सामाजिक कार्य उहाँसँग समन्वय गर्नुभयो भने यदि तपाईँले चाहना छ भनेदेखि स्कुल बाहेकको दिन बिदाको दिन त्यहाँ गएर तपाईँले खेल सिक्न सक्नुहुन्छ र तपाईँले व्यावसायिक खेलाडी भएर यो नेपालको नाम उच्च राख्न तपाईँ अगाडि बढ्न सक्नुहुन्छ।
तपाईँहरूलाई म चिनाइदिन्छु।
धन्यवाद।
हस्, एकदम
हामीले नगरपालिकाकै योजना अन्तर्गत व्यावसायिक फुटबल प्रशिक्षण तालिम सञ्चालन गरेका छौँ। यो चाहिँ निरन्तर रूपमा वर्षैभरि चलिरहने हो।
र अहिलेलाई चाहिँ साउनसम्मलाई भनेर चाहिँ हामीले बजेट स्वीकृत गरी काम गरिरहेका छौँ। हप्ताको 2 दिन शनिबार र आइतबार गरिने भनिए तापनि हामीसँग एन्फाको कोचले चाहिँ दैनिक रूपमा बिहान 6 बजेदेखि 8, 8:30सम्म चाहिँ समय दिनुभएको छ र दिनदिनै ल्याब स्कुलमा चलिरहेको छ। यसमा महिला पुरुष सबै खेलाडीहरू चाहिँ आउन सक्नुहुन्छ। र त्यसको लागि सरले भने जस्तै सम्पर्कको लागि चाहिन्छ भनेदेखि चाहिँ मेरो फोन नम्बर राख्न सक्नुहुन्छ 9866841700 र सामाजिक विकास शाखा किर्तिपुर नगरपालिकामा पनि सम्पर्क गर्न सक्नुहुन्छ है।
हामीहरू उत्साहका साथ त्यो शिक्षा आर्जनमा पढिरहेका पनि छौँ। हामीहरू त्यो पढिरहँदा हाम्रो मनमा लागेको डर, हाम्रो त्यो भविष्यमा आधार चाहिँ के रहन्छ त्यो पढेर, कि हामीले यो किर्तिपुर नगरभित्रैलाई त्यसलाई उपयोग गर्ने हो कि हामीले पनि अरू हामीभन्दा युवा, हामीभन्दा ठुला दाइ दिदीहरू जसको 12 पास गर्ने बित्तिकै विदेश जाने त हाम्रो पनि त्यो प्राविधिक शिक्षा वा सिपमूलक शिक्षा चाहिँ नेपालमै वा हाम्रो किर्तिपुर स्तरमै सिकेको शिक्षा र सिप यही उपयोग हुन्छ कि हामीले पनि विदेश जानुपर्ने हो। यस गर्नलाई चाहिँ हाम्रो किर्तिपुर नगरपालिकाभित्र चाहिँ के कस्ता अभियान तथा कार्यक्रमहरू चाहिँ हाम्रो यो समाधान गर्न चाहिँ गर्नुभएको छ? Thank you.
शिक्षा भवन, शौचालय, क्यान्टिन अनि पुस्तकालय र विज्ञान प्रयोगशालाबारे चाहिँ चेक जाँच गरी चाहिँ त्यहाँ भएको समस्याहरू पहिचान गरिनुपर्छ। तर त्यो मासिक रूपमा किन गरिएको छैन त?
अहिलेसम्म हामीले कुनै एक्सपेरिमेन्ट नै गरेको छैन। ल्याब छ तर जान त पाउँछ होइन। अब ल्याब पनि कम्प्युटर त्यस्तो भरिपुरी छैन क्या स्टुडेन्टले चलाउनसम्म मिल्ने। साइन्स ल्याबमा अहिलेसम्म हामीले एक्सपेरिमेन्ट गर्नै पाएको छैन, गएकै छैन,
देखेकै छैन।
देखेको त छ त्यहाँ मेजरली।
कुन स्कुल हो? कुन स्कुल?
हामीसँग नेपाल सरकारको नीति एकातर्फ छ, काम गर्नु पनि अर्कोतर्फ छ। हामीहरूले शिक्षाको माध्यमिक शिक्षा तहको अधिकार स्थानीय तहलाई भन्ने कुरा छ, उता धेरै कुराहरू नेपाल सरकारको नीति नियम र छाताभित्र बस्नुपर्ने हुन्छ। र विद्यालयमा सञ्चालन हुने योजना तथा कार्यक्रमको अधिकांश बजेट सङ्घीय सरकारको सशर्त अनुदान मार्फत विद्यालयमा प्राप्त हुन्छ, यहाँलाई जानकारी नै छ। र यसमा अर्को भूमिका के हुन्छ भनेपछि कतिपय विद्यालयहरू आन्तरिक आम्दानीको सक्षम हुँदाहुँदै पनि त्यहाँ इच्छा शक्तिको कमीले गर्दाखेरि साना साना कुरामा पनि ध्यान नगएको हो कि जस्तो मलाई फिलिङ भएको छ। र विशेष गरी नैतिक रूपमा मैले जिम्मेवारी हुनुपर्छ। र मैले यहाँलाई निवेदन गर्छु, बजेट भन्ने मेरो पाटो होइन, मैले बजेट मलाई जति दियो थैलोमा त्यो थैलोमा बाँडेर सबैलाई पुगाउने काम मात्रै हो। र विद्यालय अनुगमन गर्ने कामहरू नितान्त शिक्षा शाखाको हो। र मैले यहाँ उठेका प्रश्नहरूको बारेमा कार्यालयमा गएर हाम्रो शिक्षा शाखा प्रमुखलाई निर्देशन दिन्छु र आदरणीय नगर प्रमुखसँग सल्लाह गरेर विद्यालयहरूमा हुने सानातिना किसिमका समस्याहरू र कतिपय कुराहरू हुन्छ, मैले यहाँहरूको प्रश्नमा ठाडो जवाब दिन नमिल्ने हुन्छ, किनकि मभन्दा माथिको अथोरिटी यहाँ आदरणीय नगर प्रमुखजी हुनुहुन्छ, यो विषयमा उहाँले बोल्नुहुन्छ होला। बजेटकै कुरा आउँछ, घुमिफिरी के हुन्छन्, घुम्दै फिर्दै रुम्जाटार भन्छन् नि, आखिर कुरा आउँछ बजेटमै आउँछ। हामीसँग थैलो सानो हुन्छ, बाँड्दा बाँड्दै भनौँ न यहाँ कस्तो छ भनेपछि धारादेखि लिएर पानीदेखि लिएर सबै कुरा, बाटो घाटो इभन सबै कुरा भनौँ न, घर अगाडिपट्टिको बाँसको झ्याङ काट्नु छ भने पनि स्थानीय सरकार, घरको अगाडिपट्टिको नालीमा फोहोर छ, उहाँले घर भाडामा दिन्छ, महिनाको मासिक 50,000 उठाउँछ, उहाँले घर भाडा घर तिर्नुहुन्न। इनकेस उहाँ घरको अगाडिपट्टिको ढल अथवा नाला बन्द हुन्छ भनेपछि स्थानीय सरकारले के गर्यो खोइ, त्यस्तो हुन्छ, यी कुराहरू हुन्छन्। यदि बजेट छ, सबै कुरा विनियोजन भएको छ भनेपछि त्यसलाई कार्यान्वयन गर्ने जिम्मा मेरो हो। अब न सङ्घीय सरकारले बजेटको व्यवस्था गरेको हुन्छ, न हाम्रो स्थानीय सरकारले बजेटको व्यवस्था नगरिदिँदा बजेट बाहेकको अन्य प्रशासनिक कुराहरू, अन्य नीतिगत कुराहरूमा सुधार गर्नुपर्ने छ भने मैले यही सम्पूर्ण महानुभावहरू अगाडि मेरो तर्फबाट हुने प्रशासनिक सहजीकरणको हिसाबले हुनुपर्ने सम्पूर्ण कुराहरूको लागि म पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
विदेश जानुपर्ने हो कि भन्ने खालको कुराहरू चाहिँ गर्नु पर्यो आफ्नो। हुन त यो पढ्ने सिलसिलामा अब के ल्याएको छ भने, जस्तै एउटा विद्यार्थी म्याथमा कमजोर छ भने म्याथको सट्टा अरू नै विषय लिएर पढ्न पाउने भन्ने खालका, जस्तै त्यस्तो विभिन्न शीर्षक लिएर चाहिँ, जस्तै इङ्ग्लिसमा कमजोर छ भनेदेखि अरू विषय लिएर पढ्न पाउने भन्दाखेरि एउटा नीति ल्याउन खोजिरहेको छु। यो सायद यसले आयो भनेदेखि विद्यार्थीहरूलाई आफ्नो रुचि अनुसार पढेर आफ्नो एकाडेमिक क्षमता पनि अगाडि बढाउँदै अघि बढ्ने कुराहरू सायद आउँदैछ होला। त्यो हिजो मात्रै त्यो प्रदेश सरकारले त्यो कार्यक्रममा म पनि बसेर आएको हुनाले यो चाहिँ सर्टकटमा मात्रै भने सायद त्यो नीति आइसकेपछि हामी त्यो लाग्नुहुन्छ। र विदेशमा जाने कुरा जानुपर्ने हो कि भन्ने कुरा त्यो त आफ्नो क्षमता अभिवृद्धि यहाँ आफैले गर्नुभयो। जस्तै यो आइटीको कुरा एउटा गर्दा आइटीमा यहीँ बसेर चाहिँ दसौँ लाख पनि कमाउने विद्यार्थी युवाहरू यहीँ छ, मैले देखाएको छु, मसँगै हुन्छन् है, दसौँ लाख 5 लाख कमाउने IT. त्यस कारण आफ्नो क्षमता अभिवृद्धि गराउनुहोस् होइन। कुनै पनि एउटा चाहिँ चाहे म्याथ होस् साइन्स होस् जेमा पनि एउटा विषय परिपूर्ण एकदम राम्रो हुनुहोस्। विदेश जान आवश्यक हो, विदेश भने घुम्नलाई मात्रै जाने हो, तर नेपालमा बसेर के गर्छु त्यो नेपालमा बसेर गर्नको लागि तपाईँले अठोट लिएर भिजन लिएर सिक्नुहोस्। पहिला आफ्नो क्षमता वृद्धि गर्नेतिर पहिला लाग्नु पर्यो। नेपालमा बसेर पनि धेरै हुन्छ, अवसर यहीँ छ।
अवसर यही छ मेयर साहब।
किन अहिले म्यान पावरको अभाव हुँदैछ नेपालमा, म्यान पावर होइन। विदेशमा पनि अहिलेको विद्यार्थीलाई के भन्छ, म +2 सकाउने बाजामा विदेश जानु, तपाईँको दिमागमै त्यो छ भनेपछि त अनि विदेश नजाने कहाँ नेपालमा, म नेपालमा गएर के गर्छु, तर त्यसको लागि त आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ। कि आफू के नगर्ने के नजान्ने, मैले जागिर पाएन भने चाहिँ पाएन नि त। जस्तै लोकसेवाबाट 6-6 महिनामा निकालिरहेको हुन्छ लोकसेवा, त्यसमा भिड्नुहोस् होइन। धेरै कुराहरू अवसरहरू नेपालमा धेरै छ, त्यसलाई ग्र्याब गर्नेतिर तपाईँले सोच्नु पर्यो। त्यस कारण विदेश जानु पर्दैन होला जस्तो लाग्छ मलाई।
अरूहरूले भन्नुभयो अरू स्कुलमा क्यान्टिन छ तर खानेकुराहरू छैन भन्नुभयो, तर हाम्रो स्कुलमा क्यान्टिन नै छैन, जङ्क फुड नै ल्याउन मिल्दैन, क्यान्टिन नै छैन। अनि अरू पनि भन्न चाहन्छु, हजुरहरूले भन्नुभयो कि फुटबलको लागि एन्फाको कोचहरू ल्याएर ल्याबमा ट्रेनिङ गराइरहेको छु भने क्यानको कोचहरू ल्याएर क्रिकेटको लागि पनि हेऱ्यो भने राम्रो हुन्छ भन्न चाहन्छु। र हाम्रो विद्यालयमा दरबन्दी मिलनका कारण 5-6वटा शिक्षकहरू अन्य विद्यालयमा जानुभएको छ र 9 क्लासमा चाहिँ 151जना विद्यार्थीहरू चाहिँ दुईवटा सेक्सनमा कोची कोची बस्नु परेको छ। एउटै सेक्सनमा 80-90जना विद्यार्थीहरू भएर 21जना शिक्षकहरूले मिलाउनु पर्ने भएको छ। हामीले प्रधानाध्यापकलाई भन्दा मिसले कोसिस त गर्नुभयो, तर अन्य कोठाहरू खाली नभएको कारण मिसले हुन सक्दैन भन्नुभयो। त्यो मिलाइदिन हुन नगरपालिकाले के गर्न सक्छ कि भन्ने आशा छ।
कक्षा उत्तीर्ण गरेर अर्को कक्षामा जाँदा नयाँ बुक्सहरू किन्छौँ र हाम्रो पुराना बुक्सहरू हामीले कबाडीमा 20 रुपियाँ केजीको फाल्नुपर्छ। अनि यदि हामीले बुक ब्याङ्क बनाइदिएको भए हामीले युजेबल कन्डिसनको बुक्सहरू चाहिँ त्यो बुक ब्याङ्कमा दिन हुन्थ्यो र अपकमिङ स्टुडेन्ट्सहरूले त्यही युजेबल कन्डिसनको बुक्सहरू चाहिँ युज गर्न मिल्थ्यो, जसकारण हाम्रो वातावरण पनि राम्रो बन्न सक्थ्यो। र मेरो अर्को प्रश्न यो हो कि विभिन्न विद्यालयहरूमा फेभरेटिजम भइरहेछ, जसकारण अरू विद्यार्थीमाथि नकारात्मक असर परिरहेछ। अनि हाम्रो किर्तिपुर नगरपालिकामा हेल्थ स्क्रिनिङको पनि अभाव छ, जसकारण विद्यार्थीहरू विभिन्न रोगहरूबाट पनि विभिन्न रोगहरू पनि लागिरहेको छ।
नगरपालिका 5 मा अवस्थित रहेको यो स्कुल, जसले अहिले मिल्दैन सर।
तपाईँको त्यो मास्क खोल्न मिल्छ? मिल्दैन? ल ठिक छ।
हजुर सर, यो स्कुलको बारेमा सबैलाई थाहा नै छ। यसले HIV सङ्क्रमण भएका बालबालिकाहरूलाई चाहिँ निःशुल्क रूपमा शिक्षा आदान प्रदान गरिरहेछ।
ए ओके।
मेरो प्रश्न चाहिँ के हो भने किर्तिपुर नगरपालिकाभित्र रहेका हामी पनि किर्तिपुर बासिन्दा हौँ है। अब यहाँ सरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि जस्तै अब
बहिनीहरू हेलो, बस्नु त।
एसएस कलेजमा चाहिँ अब जुन त्यो घटाइदिनु भयो सर फीहरू, त्यस्तै गरी अब के HIV सङ्क्रमण बालबालिकालाई छुट्टै कोटा अथवा स्कलरसिपहरूको व्यवस्था गर्न सकिन्छ?
मेरो विद्यालयको चाहिँ आर्थिक अवस्था कम भएकोले त्यहाँनिर टोयलेटको समस्या छ। अनि मेन कारण त कक्षा कोठा नै कम भइराखेको छ होइन। 9 क्लासमा अस्ति पनि 3-4 जना फर्काइदिनु पर्यो होइन, कक्षा कोठा नपुगेर। त्यो चाहिँ हजुरले कक्षा कोठा बढाइदिनु होला। अनि विद्यालयमा हाम्रो केही सामानहरू हरायो भने, कसैको झगडाहरू पर्यो भने त्यो पनि सर मिससँग नपुग्नको कारण चाहिँ हाम्रो विद्यालयमा चाहिँ सिसी क्यामेराको पनि अब।
वडा चाहिँ बालमैत्री वडा घोषणा गरिएको छ। यसबाट चाहिँ हामी जस्ता बालबालिकाहरूले के कस्ता कुराहरूमा लाभान्वित हुन सक्छौँ वा पाउँछौँ? मेरो प्रश्न चाहिँ यही हो।
म श्रीबाघ भैरव माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययनरत छात्र हुँ। मेरो विद्यालयको समस्या चाहिँ के हो भने अस्तिसम्म लाइक
एडमिसन फी जराई तराई लिनुहुन्न भन्नुभएको थियो। त्यो एडमिसन गरेको विद्यार्थीको फेरि पनि किन एडमिसन लियो, एडमिसन फी कसरी लिनुभयो, लिनुहुन्न भनेपछि लिनुभयो। अनि धेरैको यहाँ टोइलेट, पानी, खानेपानी, मेरो विद्यालयको पनि यही प्रब्लम हो। बिहानसम्म पानी छ, अब दिउँसो टिफिनमा पानी खाने भन्दाखेरि पानी छैन। साइन्स कम्प्युटर रुम छ, कम्प्युटर पनि छ। यो वर्ष हामी चलाउन पाउँछ भनेर यति आशा ल्याएको थियो 9 क्लासमा, यति राम्रो 9 क्लासमा आउँदा कम्प्युटर छैन, कम्प्युटर छ चलाउन पाउँदैन।
शिक्षा समितिले अनुगमन गर्छ, उसलाई निर्देशन गर्ने काम गर्छन्। जस्तै अब स्कुलमा कक्षा कोठा नै अभाव भयो भन्ने खालको कुरा विषयमा त्यसलाई चाहिँ हामी ठाउँ भएसम्म त्यसलाई व्यवस्थापन गर्न हामी लाग्न सक्छौँ है। र कम्प्युटरको कुरामा पनि त्यहाँ
म्याडम एकैछिन हतार नगरिदिनु ल, एकैछिन।
बिग्रेको खण्डमा नचलेको भने त्यहाँ हामी पहिला पनि एकचोटि प्राविधिकहरू पठाएर हरेक स्कुलमा कम्प्युटर चेक जाँच गर्न पठाएका थियौँ। अब त्यसलाई कम्प्युटर बनाउने यो नगरपालिकाबाट मात्रै आकाशबाट आउँदैन बजेट है। त्यस कारण त्यो बनाएको स्कुल व्यवस्थापनले त्यो बनाएको कम्प्युटर हिफाजत गर्नु पर्यो, उसलाई कम्प्युटरलाई धुलो मुलो नहुने गरी ठाउँमा राख्नु पर्यो। स्कुल व्यवस्थापनलाई भनिरहेको छु मैले है। त्यो सञ्चालकलाई हरेक स्कुलमा व्यवस्थापन छ, प्रिन्सिपल, त्यहाँको व्यवस्थापन समिति स्कुल चलाउने प्रिन्सिपलको महत्त्वपूर्ण भूमिका हुन्छ। यो कम्प्युटर बिग्रियो भने नगरपालिका दिइहाल्छ भने त्यसका खालको त्यस्तो सोच राखेर चाहिँ त्यहाँ स्कुल व्यवस्थापन सञ्चालन गर्ने हाम्रो टिचर प्रिन्सिपल व्यवस्थापनको त्यो सोच छ भने त्यसलाई पहिला त्यो मानसिकबाट चाहिँ हटाउनुपर्छ।
ए भाइ भाइ
नगरपालिका सहयोग त गर्यो, आज सहयोग गर्यो, वर्षैपछि त अब त्यही कम्प्युटर वर्षैपछि दिइरहन सक्दैन। त्यो एउटा कम्प्युटर गएपछि कति वर्षसम्म चलाउनु, त्यसलाई मेन्टेन गर्नेदेखि सबै हिफाजत त्यो चाहिँ छैन। पहिला प्रिन्सिपललाई मैले पहिला पनि यो कुरा भनेको थिएँ। अब अनुगमन जाँदाखेरि कम्प्युटरलाई होइन यो गएर जथाभावी धुलो मरेर जथाभावी कम्प्युटर फालेको अवस्था स्कुलमा। यहाँ विद्यार्थी भन्नुहुन्छ हामीले कम्प्युटर चलाउन पाएनौँ। त्यस कारण यो विद्यालय व्यवस्थापन र त्यहाँभित्र भएका चाहिँ लापरवाही हो कि भन्ने लाग्छ। त्यो चाहिँ तपाईँले स्कुल प्रशासनलाई पनि भन्नुहोला, हामीले गर्ने छँदैछ, गरौँला। अब जस्तै यो भत्केबैठीमा भएका एचआइभी लागेका विद्यार्थीलाई स्कलरसिपको कुरा गर्नुभयो होइन, अब त्यो विषयमा पनि हामी के गर्न सकिन्छ त्यो चाहिँ हामी छलफल गरौँ, कति के गर्नु सकिन्छ त्यो विषयमा पनि हामीले शिक्षा समितिमा छलफल गरौँला। अब बुक ब्याङ्क बनाउने भन्ने कुरामा पनि त्यो विषयमा पनि छलफल गरौँला, कहाँसम्म कतिको सम्भावना हुन्छ। त्यो अहिलेको विषयमा त्यो बुक पनि पुनः प्रयोग गर्न मिल्ने खालका, किनभने अब 2 वर्ष 3 वर्ष सिलेबस पनि चेन्ज भइरहेको हुन्छ, सिडिसीबाट पनि चेन्ज भइरहेका हुन्छ। त्यो सिडिसी नैबाट पनि स्वीकृति लिएर विभिन्न पब्लिकेसनबाट चाहिँ बुक प्रकाशन गरिराखेका हुन्छ। अब सिलेबस उयो अनि पब्लिकेसन फरक हुँदाखेरि कुनै स्कुलले एबिसी पब्लिकेसन राखेको हुन्छ, अर्कोले एबिसी, त्यस कारण पब्लिकेसन फरक हुँदाखेरि बुकको नेम फरक हुँदाखेरि बुक पसलमा चाहिँ फलाना ठाउँमा लिनु भन्ने खालका सन्दर्भ त्यो कुरा आउँछ। तर पुनः प्रयोग गर्न मिल्ने त गर्दा के फरक पऱ्यो त्यसलाई चाहिँ अब आफूभन्दा मुनिका भनौँ न, आफूभन्दा आफू 9 कक्षा पास भएर 10मा जान्छ भने त्यही स्कुलमा पढ्ने अर्को भाइ बहिनी जसलाई पनि दिन सकिन्छ नि। यो स्कुलमै बसेर त्यहाँ स्कुल प्रशासनसँग कुरा गरेर त्यो चाहिँ बुक ब्याङ्क बनाउन सक्यो, त्यहीँबाट वितरण गर्न पनि सक्यो। हेल्थ स्क्रिनिङ गर्ने सम्बन्धमा हामी बेला बेलामा हेल्थ क्याम्प गर्ने विभिन्न हेल्थका प्याकेज प्रोग्रामहरू हामी गरी पनि राखेका छौँ। अब स्कुल स्कुलमै गएर चाहिँ गर्नुपर्ने कुरा चाहिँ हामी गरेका छौँ, त्यो पनि आवश्यक परेको खण्ड हामी छलफल गर्छौँ, सम्भव भएसम्म त्यो गर्नेछौँ। अब हामीले गेम त अघि एउटा चाहिँ फुटबल ट्रेनिङ दिँदाखेरि क्रिकेट पनि चाहियो भन्ने खालका कुराहरू त्यो गर्दै जाँदाखेरि सबै कुराहरू गर्न सकिन्छ भन्ने छैन। हामीले अप्सन ग्राउन्ड नभए पनि लाइफ स्कुलसँग समन्वय गरेर हामीले फुटबलको एउटा ट्रेनिङ दियौँ। अब त्यो गर्दैमा क्रिकेटै चाहियो भने भन्नेमा त्यो पनि गर्न गाह्रो होला। तपाईँहरूको स्कुलमा त्यो ग्राउन्डहरू छ भने भन्नुहोला, हामी त्यहाँ गएर बरु एउटा कोचलाई व्यवस्था गरेर त्यहाँ गराउने प्रयास गरौँला होइन। तर क्रिकेटको लागि त ठुलो ग्राउन्ड चाहियो नि त, हामी घाँटी हेरेर हार्न दिनु पऱ्यो होइन, त्यसमा पनि चाहिँ गर्नुहोला, मध्यनजर गर्नुहोला। अनुदानबाट आउने बज्यो भने उहाँले तोक्या हुन्छ हामीलाई सामुदायिक विद्यालय मात्रै होइन, सरकारी विद्यालय मात्रै त्यो दिने भनेर तोक्या हुन्छ, त्योभन्दा बाहिर त हामी जानु मिलेन। किन निजी विद्यालय भनेदेखि नेपाल सरकार अन्तर्गत स्थानीय सरकारमा समन्वय गरेर त्यहाँबाट त्यो स्वीकृति लिएर चलाइरहेको हुन्छ। हामी सबै बेहोर छौँ होइन, त्यसो घर भाडादेखि सारा सम्पूर्ण हामी बेहोर्छौँ, विद्यालयसँग फी लिन्छौँ, हामी बेहोर्छौँ भनेर चाहिँ निजी विद्यालयहरूले फी लिएर चलाइरहेका हुन्छ होइन। अब त्यो विद्यालय आफैले त्यो शुल्क तिरे बापत त्यो प्रदान गर्नुपर्ने जस्तो लाग्छ होइन। त्यसमा पनि अब हामी शिक्षा शाखाले नगरपालिका गर्न सक्ने कुराहरू निजी विद्यालयमा दिनु हुने खालको छ भने चाहिँ हामी दिनुपर्छ, नभए त यहाँ विभिन्न कानुनी प्रक्रियाहरू छन् होइन। निजी विद्यालय दिने बित्तिकै अख्तियार लाग्ने कुराहरू छन्। यो विषयमा हामी पनि बसेर गर्ने कुरा छँदैछ र यो विद्यालय निजी विद्यालय शुल्क लिए बापत यस्ता सानसानो कुराहरू विद्यालयबाट समाधान गरिदिन अझ बलियो हुन्छ। त्यसको लागि विद्यालय निजी विद्यालयका प्रधानाध्यापकहरूलाई बोलाएर हामी बैठक राखेर त्यसमा समाधान कसरी गर्ने भन्ने कुराहरू उहाँलाई पनि हामी सजेस्ट गरौँ। त्यो चाहिँ अर्को
अर्को जेब्रा क्रसिङ राखिदिनु पर्यो मेयर साहब
त्यो चाहिँ गर्न सकिन्छ। रोड सेफ्टीको लागि स्कुल छेउछाउमा जेब्रा क्रसिङ गर्ने त्यो चाहिँ हामी सम्भावना छ, त्यो गर्छौँ। त्यो नगरपालिकाको दायित्वभित्र पनि पर्छ होइन। त्यो
भनेको त्यो विद्यालयमा मात्रै कि सबै विद्यालयमा के?
जहाँ चाहिँ विद्यालयमा मात्रै यहाँ विभिन्न रोडहरूमा हामीले राखी पनि रहेको छौँ होइन। यो ट्राफिक साइन भन्छ नि, जेब्रा क्रसिङ र बिचको त्यो ट्राफिक साइनहरू ठाउँ ठाउँमा राख्ने गरिरहेको छौँ। हामी ट्राफिकसँग समन्वय गरेर उहाँलाई बजेटिङ नै दिएर गर्ने गरिरहेको छौँ। अब आवश्यक कुनै कुनै स्कुलमा आवश्यक छ भने हामी हेरेर त्यो पनि हामी गर्न सक्छौँ।
यहाँहरूले एक दुईवटा बालमैत्रीसँग सम्बन्धित प्रश्न पनि राख्नुभयो। विशेष गरी वैष्णवी माध्यमिक विद्यालयबाट पनि यो प्रश्न आएको मैले पाएँ र अवश्य पनि उहाँहरूले आफ्नो लेभलबाट बालमैत्रीको फाइदा के बेफाइदा के भन्ने हिसाबले उहाँले प्रश्न गर्नु आफ्नो ठाउँमा जायज छ। तर किर्तिपुर नगरपालिकाको विद्यमान परिस्थिति, यसको चाहिँ आर्थिक दायरा र यहीसँग जोडिएको किर्तिपुर नगरपालिका वडा नम्बर 7 को वार्षिक आर्थिक दायराभित्र रहेर हामीले वार्षिक कार्यक्रमहरू तय गर्नुपर्ने हुन्छ। हामीसँग कुनै जादुको छडी छैन। देशको विद्यमान अवस्था तपाईँहरू सम्पूर्ण जगजाहेरै छ। सोही अनुरूप किर्तिपुर नगरपालिकाले सम्पूर्ण क्षेत्रहरूमा आफूले व्यवस्थापन गर्नुपर्ने सिलसिलामा यो बजेट व्यवस्थापन गरिएको हुन्छ। त्यसै अनुसार हामीले आफ्नो क्षमताले भ्याएसम्म बालबालिकाको सेक्टरमा हामीले चाहिँ लगानी गरेका छौँ। फर इक्जाम्पल, म 2079 सालमा जनप्रतिनिधि भएर आइरहँदाखेरि वैष्णवी माध्यमिक विद्यालयमा मात्र 54-55जना विद्यार्थीहरू अध्ययनरत थिए र 54-55जना विद्यार्थीहरू अध्ययनरत गर्दाखेरि भइरहँदाखेरि त्यो विद्यालयमा त्यो तत्कालीन समयको बाथरुम, टोयलेट यो जे अवस्थामा थियो त्यो अवस्थामा 55जना विद्यार्थी शिक्षकहरूलाई धान्न सक्ने अवस्था थियो भने आज 83 सालमा पुगिरहँदाखेरि विद्यार्थीको सङ्ख्या 350 नाघिसकेको छ। र तुलनात्मक हिसाबमा त्यो त हामीले जति पूर्ति गर्दै गए तापनि पर्याप्त नहुँदो रहेछ भन्ने कुरा त आजको यो कार्यक्रमबाट छर्लङ्ग भइसकेको छ। तत्पश्चात पनि हामीले यो कुरा चाहिँ विद्यार्थीको भविष्यसँग जोडिएको अघि एकजना नानीले भन्नुभएको थियो, हामी सबैले विद्यार्थी भविष्य हुन् भन्छौँ, तर मैले चाहिँ के बुझेको छु भने विद्यार्थी वर्तमान हुन्। वर्तमान भएको कारणले वर्तमानमै लगानी गर्नुपर्छ। वैष्णवी माध्यमिक विद्यालयमा खेलकुद ग्राउन्ड थिएन। यहाँ आदरणीय शिक्षिका पनि हुनुहुन्छ वैष्णवी माध्यमिक विद्यालयबाट। र अघि मलाई उहाँले भन्दै हुनुहुन्थ्यो, वडा कार्यालयले एउटा चाहिँ प्राइभेट जमिनलाई लोनमा लिँदेर 5 वर्षको लागि लोनमा लिइरहँदाखेरि आज विद्यार्थीले खेलकुद क्षेत्रमा सामुदायिक विद्यालयहरूलाई पछाडि छोड्दै अगाडि बढेको छ। उहाँ अघि भर्खर भन्दै हुनुहुन्थ्यो वैष्णवी माध्यमिक विद्यालयले। त्यसै गरी हामीले जुन जुन सेक्टरमा हामीले लगानी गऱ्यौँ त्यसबाट अवश्य पनि प्रतिफल आउँछ। र हामीले बालमैत्री वडा काठमाडौँ जिल्लामै पहिलो बालमैत्री वडा घोषणा गरेका थियौँ। घोषणा पश्चात 7 नम्बर वडाका बालबालिकाहरूमा अवश्य पनि चाहिँ परिवर्तन आएको छ। आज वैष्णवी माध्यमिक विद्यालयको भाइ बहिनीहरूले माइक समातेर उठेर त्यो चाहिँ सवाल जवाब गर्न सक्ने पनि यो बालमैत्रीको चाहिँ यो बालमैत्री वडा र हामीले लक्ष्य लिएको नगरको एउटा चाहिँ नमुना हो। र यसरी नै हाम्रो समयमा बालबालिकाले माइक समातेर बोल्न सक्ने अवस्था थिएन, हामीले त्यो भोगेका थियौँ भने आज भाइ बहिनीहरू आफूलाई लागेका क्वेसनहरू संविधानका धाराका 3 का कुराहरूसम्म गर्न सक्ने अवस्थामा पुग्नु भएको यही हो बाल मैत्रीको चाहिँ परिणाम।
हस् हस्, प्रवक्ताज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेरो
हाम्रो स्कुलमा टाढाबाट आउने विद्यार्थीको लागि बसको व्यवस्था छैन र हाम्रो स्कुलको बेन्चहरू नि धेरै पुरानो भएर ड्रेसहरू च्यातिन्छ त्यसमा। त्यसको समाधान गर्नु।
तपाईँको कुन विद्यालय हो?
14।
टौदह हो। के नाम भन्नुभयो तपाईँले?
यशकिर उबैदी।
ए, अनि तपाईँ त्यहाँ पढ्न थाल्नुभयो कति वर्ष भयो?
मेरो यो फर्स्ट इयर हो, म न्यू स्टुडेन्ट हो त्यहाँ।
ए, नयाँ हो। पहिला कहाँदेखि आउनुभयो?
म चाहिँ अरेबिकहरू पढ्दा थिएँ त्यहाँ, यहाँ चाहिँ म फर्स्टचोटि स्कुल नै पढ्न लागेको छु।
ए, यो स्कुलभन्दा अगाडि तपाईँ अरबिक स्कुलमा पढ्नु भएको थियो।
यो सरकारी स्कुल गरेर 130जना टिचरलाई ट्रेनिङ दिए। त्यस कारण यस्ता यस्ता दिन सकिन्छ, टिचरको क्षमता अभिवृद्धि ट्रेनिङ दिन्छ। अब प्राइभेट स्कुललाई लगानी गर्दैन, त्यो चाहिँ नीतिले पनि दिँदैन। त्यस कारण त्यो चाहिँ मैले तपाईँले भन्न चाहन्छु। अब तपाईँले निःशुल्क अथवा फी नै बिना पढ्न चाहन्छु, तपाईँ मङ्गल पढ्नु पऱ्यो, जनसेवा पढ्नु, गोरखनाथ पढ्नु पऱ्यो, किमाबी पढ्नु पऱ्यो, त्यसको लागि हो मैले तपाईँले यो सुझावको लागि भने। र अब कतिपय सरकारी स्कुलले मात्रै नधानेर बोर्डिङ स्कुल खोलेका छन्। म शुल्क तिरेर मेरो चाहिँ नानी बाबुहरूको म चाहिँ सामुदायिक विद्यालयभन्दा फरक ढङ्गमा शिक्षा लिन्छु भन्ने चाहिँ त्यहाँ लिनुभएको छ। त्यो अनुसार सुविधा तपाईँले लिइ पनि राख्नु भएको होला होइन। अब विद्यालयभित्र छिरेर धेरै कुरा त मैले हेरेको छैन। त्यसको लागि अब शिक्षा समितिका शिक्षा प्रमुखजीलाई म अनुरोध गर्दछु, त्यहाँको विषयमा के के छ उहाँले अनुगमन गरेर मलाई भन्नुहुनेछ, अनि मात्रै मैले पूर्ण रूपमा जवाफ दिन सक्नेछु। र अरू छुट्टै हजुर,
हुन्छ, मेयर साहब, अन्तिममा म आउँछु हजुरसँग। म शिक्षा अधिकारीलाई एकदम
साहबले सुन्नुभयो, हामी सबैको अभिभावक हुनुहुन्छ, शिक्षा समितिको अध्यक्ष पनि हुनुहुन्छ, साथसाथै समग्र नगरपालिकाको विकासदेखि लिएर किर्तिपुर नगरपालिकाका समग्र समस्याहरूलाई सकेसम्म सम्बोधन गर्नका लागि हाम्रो किर्तिपुर नगरपालिका तयार छ। मैले तपाईँहरूले भनेको कुरालाई हुबहु रूपमा सबै टिप्न नसके पनि केही कुरा टिपेको छु। कार्यक्रमको सानो ठुलो विभेद भयो भन्नुभएको छ अघि नै, त्यो कुरा अलि अस्पष्ट जस्तो भइरहेछ मलाई। तपाईँलाई कार्यक्रममा सानो र ठुलो भनिया हो कि विद्यालय सानो ठुलो भनिया हो? यदि विद्यालय सानो ठुलो भनेर विभेद गरिएको हो भने त्यो विषयमा हामी एकदम विद्यालयलाई सचेत गराउँछौँ, कार्यक्रम सञ्चालकलाई हामी सचेत गराउँछौँ। अर्को कुरा, बालमैत्री विद्यालय मात्रै होइन, हामी किर्तिपुर नगरपालिकालाई नै बालमैत्री बनाउने कोसिस गरिरहेका छौँ। के के फाइदा हुन्छ भनेर भन्नुभयो, वडा अध्यक्षले छोटकरीमा भनिसक्नुभयो। तपाईँहरूले विद्यालयमा पाउनुपर्ने जे जे सुविधाहरू पाउनुपर्ने हो त्यो कुरा तपाईँहरूले पाउनुभयो भने त्यही हो बालमैत्री सुविधा। त्यो कुराको लागि किर्तिपुर नगरपालिका दत्तचित्त भएर लाग्नेछ र त्यसको तपाईँहरूसँग हामी साथसाथमा छौँ। र धेरै कुरा फीको कुराहरू आएको छ। संस्थागत विद्यालयहरूले, किर्तिपुर नगरपालिकाको संस्थागत विद्यालयहरूले कति फी लिएका छन् भन्ने कुरा, कति लिनुपर्छ भनेर हामीले शिक्षा समितिबाट निर्णय गरेर कार्य हाम्रो चाहिँ नीति नियमभित्र परिधिभित्र रहेर हामीले निर्धारण गरिसकेका छौँ। त्यो भित्र रहेर विद्यालयहरूले लिनुहुन्छ फीको कुरा। अन्य कुरा चाहिँ जुन नानीले भन्नुभयो धेरै फी लिनुहुन्छ, विद्यालयले जुन सुविधा दिन्छ, जति सुविधा दिन्छ त्यति फी लिन्छ। तपाईँलाई खाना कस्तो दिन्छ, खाजा कस्तो दिन्छ, गाडीको व्यवस्था कस्तो छ, खानेपानीको व्यवस्था के छ, तपाईँलाई नेटको व्यवस्था के छ, अतिरिक्त कक्षाहरू कसरी सञ्चालन हुन्छन्, सरसफाइ कसरी हेर्छन्, यी सबै कुराहरूको म्यानेज विद्यालयले गर्छ भने त्यो अनुसारको शुल्क लिन्छ। पटक पटक मेयर साहबले भनिसक्नु भएको छ, संस्थागत विद्यालय भनेको निजी लगानीमा व्यक्तिहरू मिलेर व्यक्तिले सम्पूर्ण कुराहरू म बियर गर्छु भनेर खोलेको विद्यालय, अनुमति पाएको विद्यालय हुन्। त्यसैले त्यो विद्यालयले जे जे मैले अघि नै भनिरहेको छु, जुन जुन शीर्षकमा जे जे कुराहरू लिएको हुन्छ त्यही शीर्षकमा त्यसले खर्च गर्नुपर्छ। त्यो सम्बन्धमा तपाईँहरूसँग कुनै गुनासो रह्यो भने यो नम्बरमा फोन गर्नुहोला, यो कुरा म मेयर साहबसँग राख्छु।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद शिक्षा अधिकारी।
धन्यवाद है त।
भिड आएपछि मात्र त्यस ठाउँमा ट्राफिक पुलिसहरू बस्ने गर्दछन्। के यो देखावटी मात्र होइन र मेयर साहब? तपाईँलाई यो मेरो प्रश्न।
त्यो विषयमा ट्राफिकलाई बोलाएर ल विद्यार्थीहरू यस्तो गुनासो आएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने, यो चाहिँ गराउनु भने हामी चाहिँ त्यसलाई निर्देशन चाहिँ दिन्छौँ।
हुन्छ, धन्यवाद मेयर साहब।
किनभने त्यसमा अब कार्यक्रमको पनि अहिले मैले सुधार गर्नुपर्ने के देखेँ भने यहाँ सबै कतिले हात उठाएर सबैले भन्न सकेको छैन, अलिक समय व्यवस्थापन चाहिँ हुनु पर्यो। यो 2 घन्टाले पुग्दो रहेनछ, एउटा लेसन हामीले पनि लर्न गऱ्यौँ, अब अर्कोचोटि यस्तो कार्यक्रम गर्दाखेरि अझै समय लगानी गर्नुपर्ने कुरा हो। त्यति हो, मलाई अरू केही पनि त्रुटि देखिनँ।
हस्, मेयरज्यू चित्त बुझ्यो।
मैले अहिले जति पनि मैले यहाँ कुरा गरेँ, मैले कुनै प्रिपेरेसन गरेर आएको पनि होइन, यस्तो प्रश्न आउला भन्ने एकदम तयारी हो। म त मैले जे गरिरहेको छु, जे गर्न खोजेको छु, जे देखाएको छु, भाइ बहिनीहरूले नेचुरल प्रश्न गर्नुभएको छ, मैले नेचुरल उत्तर दिएको छु।
त्यसमा गरिरहँदाखेरि के के लडबडी पनि होला होइन, कुनै कामहरू मैले गरिरहेको काम मैले यहाँ भनिरहँदा निर्धक्क साथ भन्दैछु, त्यसरी पनि उहाँले विश्वास गर्नु, त्यो बयान नदिनु भएको होइन, त्यो ठुलो नभयो। किन मेरो चाहिँ कार्यकाल पनि पुरा होइन, मैले जम्मा यो मेयरको त 5 वर्ष कार्यकाल हुन्छ नि, मेरो चाहिँ कति महिना भयो, 17 महिना भयो होइन, बल्ल 17 महिना भयो। यदि मैले 5 वर्ष कार्यकाल पुरा गर्न पाएको भए यहाँ भाइ बहिनीले जति पनि समस्या सुल्झाउनु भयो, सुझावको रूपमा पनि दिनुभयो, जसै निजी अथवा चाहिँ सामुदायिक विद्यालयहरूको विषयमा पनि आयो। मैले सामुदायिक मात्रै नभइकन निजी विद्यालयबाट आएका समस्याहरू पनि मैले समाधान गरेर 100% पुर्याउन सक्थेँ होला, गर्थेँ होला। र आउने दिनमा अझ केही समय बाँकी छ र 100 पुर्याउने प्रयास म गर्नेछु। भाइ बहिनीहरूको सल्लाह सुझाव एकदम महत्त्वपूर्ण दिएको छ। तपाईँले मलाई माया गर्नुभएको मैले पाएँ है।
हुन्छ हुन्छ, मेयर
उहाँले भाइले भर्खर भन्नुभयो, मैले मेरो जस्तो लागेन, म त के भन्न लाग्यो भने मैले एकदम डर लागेको थियो, साथी जस्तो भने म प्रफुल्लित भएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
म त्यही हो कि सबै मलाई चाहिँ साथी हो। अहिले मैले भने म बच्चासँग बच्चा भएर रमाउन चाहन्छु, युवासँग युवा भएर रमाउन चाहन्छु।
Newa Television।